ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जे हुन्छ परमेश्वरकै योजना अनुसार हुन्छ र अहिले पनि परमेश्वरको योजना अनुसार आजको यो महिमा जति पनि आज हामीलाई यो सत्य बाटो सत्मार्ग देखाउनु भयो, सत्य बाटोमा डोर्याउनु भयो, हामी सबैको अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई म एकदमै दर्शन हजुरलाई सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरेर देशदेखि विदेशमा आएर परमेश्वरको पवित्र महिमालाई सञ्चालन गर्नुभयो, सत्य बाटो सत्मार्गमा डोर्याउनु भयो, हामी सबैको अग्रज अगुवा विकल्प सर हजुर अनि रोमिता म्याम हजुरलाई दर्शनमा जोडेर सम्मान व्यक्त गर्न चाहन्छु। लगायत सम्पूर्ण ईश्वरको प्यारा अनि पवित्र सन्तानहरूलाई दर्शनमा जोडेर सम्मान व्यक्त गर्न चाहन्छु।
बगैँचाको फुल पनि ओइलिएर झर्छ, मैदानको घाँस पनि मैलिएर मर्छ, मैदानको घाँस पनि मैलिएर मर्छ, तर ओइलिन कहिले नि यो आत्मा, मैलिन कहिले नि यो आत्मा, यो आत्मा त ईश्वरकै हातमा, जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई।
महान परमात्मा पिता, जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता, चङ्गाईका दाता, हाम्रा महान अनुकारी पिता, हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाउँमा। र ईश्वर मनमै हुनुहुन्छ, वनमा होइन भनेर चिनाउनु हुने हामी सबैको अग्रज अगुवा, विश्वकै अग्रज अगुवा, ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्रकै उजागर जो हुनुहुन्छ आदरणीय प्रकाश सर हजुर र आदरणीय सुशीला म्याम हजुरमा पनि ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहेकोस् भन्न चाहन्छु। र त्यसै गरी मेरो अग्रज अगुवा फुटुङ शाखाको सुमी कुमार म्याम हजुरमा पनि ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहेकोस् भन्न चाहन्छु। र पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाउँमा। त्यसै गरी यस दक्षिण कोरिया शाखामा पनि महिमा ल्याएर रोप्नुहुने हामी सबैको अग्रज अगुवा आदरणीय विकल्प सर हजुर र आदरणीय रोमिता म्याम हजुरमा पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र त्यसै गरी टाढाको दूरीलाई नजिक बनाएर भूषण शाखासम्म पनि महिमा लगेर रोप्नुहुने भूषण शाखाको अग्रज अगुवा जो हुनुहुन्छ कृष्णि म्याम हजुरमा पनि ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। र त्यसै गरी अहिले भर्खरै खोलेको नयाँ महिमाको अग्रज अगुवा जो हुनुहुन्छ बाबुराम सर हजुर र रिता म्याम हजुरमा पनि ईश्वरको सदा सर्वदा आशिष बर्सिरहोस् भन्न चाहन्छु। र त्यसै गरी आफ्नो कामलाई पनि छाटी राखेर आउनुहुने ईश्वरको पवित्र सन्तानहरूमा पनि ईश्वरको सदा सर्वदा आशिष बर्सिरहोस् भन्न चाहन्छु। र त्यसै गरी वाद्यवादनमा रहनुहुने सर हजुर, क्यामेरा पर्सन सर हजुर र ईश्वरको पवित्र सन्तानहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। र पिता परमेश्वर हजुरले आज मलाई यस पहिलो प्रार्थनामा चुन्नुभयो त पिता, यसको लागि पनि हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाउँमा। र सबैजनाले बाहिरी सांसारिक आँखालाई बन्द गर्दै भित्र आत्माको आँखालाई खोल्नुहोला र पितालाई धन्यवाद गर्दछु गुरु मसीह येशूको नाउँमा। जे जति पनि समस्या छ त्यो सबैलाई जाहिर गरेर परमेश्वरसँग बिसाउनुहोला। पिता हजुरलाई धन्यवाद।
म नै म होइन क्या, म को त ईश्वरको सन्तान हो। मेरो घर, परिवार, व्यवहार, आर्थिक सबै कुरा, बुद्धि, दिमाग सबै कुरा कसको त? परमेश्वरको हो भने मेरो कुनै परेशानी छैन, समस्या छैन, पीडा छैन। आज म स्वतन्त्र भएको छु। जो मान्छे सत्य हुन्छ ऊ स्वतन्त्र हुन्छ, होइन? आज हामी त्यो स्वतन्त्रको बाटोमा छौँ र त आज हामीलाई कुनै धर्म, कुनै जात, कुनै झुन्डले पनि हामीलाई टच गर्न सक्दैन, किनकि हामी सत्य छौँ। सत्य के हुन्छ त? स्वतन्त्र हुन्छ, होइन? सुरुको प्रार्थना गरेर जानुहुने सर हजुरलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु।
गर्छु। जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता, सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सम्पूर्णले यस्तो परमात्मा परमेश्वरको निम्ति शिरभन्दा माथि हात उठाएर ताली बजाउनुहोला। सम्पूर्ण उत्साहित रहनुहोला, बाँकी कुरा सबै छोडेर परमात्माको महिमामा लाग्नुहोला। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। त्यसै गरी धन्यवाद गर्छु ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याम हजुर र उहाँको समस्त परिवारमा पनि यसै स्थानदेखि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्छु चुनिकल शाखाको अग्रज अगुवा हिमाल सर हजुर, पवित्र म्याम हजुर र सानो नानुमा पनि यसै स्थानदेखि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै विकल्प सर हजुर, रोमिता म्याम हजुर र उहाँको समस्त परिवारमा पनि शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। साथै विभिन्न स्थानदेखि पाल्नुभएको अग्रज अगुवा सर हजुर, म्याम हजुर लगायत आजको वाद्यवादन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू लगायत परमात्माको आत्मादेखि जन्म लिनुहुने हरेक सन्तानहरूमा पनि एक मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा परमात्माले आज यति धेरै सुन्दर दिन दिनुभयो हामीलाई, यति धेरै महिमामा यति धेरै जनहरू जुटाउनु भएको छ परमात्मालाई, यसको निम्ति नै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा परमात्माले हामीलाई अनुग्रहको जीवनमा जिउनको निम्ति हामीलाई यस स्थानमा बोलाउनु भएको छ। विदेशमा पनि नभनिकन परमात्माले हरेक समय परमात्माको महिमा गर्ने ठाउँ दिनुभएको छ। परमात्मालाई यसको निम्ति नै करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो गवाही भन्नुपर्दाखेरि चाहिँ संसारमा हुँदाखेरि कति धेरै रोगको जीवन थियो, कति धेरै पीडाको जीवन थियो। मलाई त त्यस्तो धेरै समस्या नै थिएन, मेरो परिवारमा यति धेरै समस्या थियो हिजोको दिनमा, तर आजको दिनमा त परमात्माले सबै समस्याबाट मुक्त गराइसक्नु भएको छ। हिजोको दिनमा मलाई मेन्सुरेसन हुँदाखेरि एकदमै धेरै पेट दुख्थ्यो, जम्मा 4 दिन हुन्थ्यो, तर म 4 दिन नै एकदमै धेरै थला परेर औषधि खाँदा पनि निको नहुने, केही गर्दा पनि निको हुँदैन थियो। मलाई एकदमै धेरै पेट दुख्थ्यो, सुतिरहनु पर्थ्यो, एकदमै गाह्रो हुन्थ्यो पेटमा, कसैले चक्कुले हानेको जस्तो एकदमै गाह्रो हुन्थ्यो। मेरो बहिनीलाई शैतानी आत्माले 8 क्लासदेखि चलाएर एकदमै नराम्रो सोच, नराम्रो विचारहरू हालिदिइसकेको थियो। हरेक समय घर परिवारमा पनि नराम्रो शब्द गरेर बोल्ने, कोहीसँग नमिल्ने हुन्थ्यो उसलाई। मेरो ड्याडीलाई पनि त्यस्तै नराम्रो शैतानी आत्माले चलाएर बाहिर व्यभिचारीको आत्मा हालिदिइसकेको थियो। मेरो मम्मीलाई पनि अल्सरदेखि क्यान्सरसम्म भइसकेको थियो। मेरो मम्मीले केही पनि खान सक्नु हुँदैन थियो। जम्मा 2 वर्षको अन्तरालमा मम्मीले चिया मात्र खाएर बाँच्नुहुन्थ्यो, अरू केही पनि खानु हुँदैन थियो मेरो मम्मीलाई। त्यस कारणले गर्दाखेरि एकदमै शैतानी आत्माले कमजोर बनाइदिइसकेको थियो। तर आज परमात्मालाई चिन्न पाएका छौँ। त्यो सबै सारा समस्याहरूलाई परमात्माले धुलो पिठो मैदान बनाइसक्नु भएको छ पिताले। यसको निम्ति नै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा यति धेरै खुसी लाग्छ। हिजोको दिनमा समस्या नै समस्याको जीवन थियो, आज परमात्माले त्यत्रो पहाड जत्रो समस्या पनि मैदान तुल्याउनु भएको छ पिता। यसको निम्ति नै परमात्मालाई करोडौँ धन्यवाद गर्छु। मसीह येशूको नाउँमा 12 सक्ने बित्तिकै मैले अस्ट्रेलिया ट्राई गर्छु भनेर आइएल्स गरेको थिएँ। आइएल्स गर्दै गर्दाखेरि मेरो एज नपुगेको कारणले गर्दाखेरि म अस्ट्रेलिया जान पाइनँ। अनि मेरो मानसिकता चाहिँ यस्तो थियो कि मलाई जति बेलामा पनि अब मैले विदेश जानुपर्छ, जसरी नै मैले के गर्नुपर्छ मेरो परिवारको निम्ति भन्ने सोच आउँथ्यो मलाई। जसरी नै विदेश जानुपर्छ भन्ने मसँग त्यो एउटा घमण्ड थियो, जिद थियो। मैले अस्ट्रेलिया नभइसकेपछि अब मैले कुन देश गर्दाखेरि चाहिँ मिल्ने रहेछ भनेर अब युएसए ट्राई गर्छु, युएसए अन्डर 18 पनि मिल्दो रहेछ भनेर युएसएमा ट्राई गरेको थिएँ। अनि त्यहाँदेखि त्यति बेलामा चाहिँ मैले एकदमै धेरै आफ्नो सोच विचार प्रयोग गरेको थिएँ। परमात्माको सोच विचारलाई मैले बिर्सिसकेको थिएँ। मैले परमेश्वरलाई माग्नुपर्छ भनेर नै बिर्सिसकेको थिएँ। पिता हजुरको योजना के छ भनेर माग्नु बिर्सिसकेको थिएँ। त्यति बेलामा मैले मेरो जसरी भए नि युएसएको भिसा लाग्नुपर्छ भन्ने मानसिकता थियो। त्यति बेलामा मेरो जसरी नै लाग्नुपर्छ भनेर सधैँ आदर सम्मान प्रार्थना गरेर पिता हजुरको योजना के छ भनेर पनि एकचोटि पनि नमागिकन परमात्मा जसरी नै मेरो भिसा लागोस् भनेर भन्थेँ। अनि मेरो इन्टरभ्यूको दिनमा मेरो इन्टरभ्यू पनि रिजेक्ट भयो। अनि युएसएको एप्लाई गर्दै फेरि पनि हरेक समय समस्या नै समस्याहरू आउँदा फेरि आउँथ्यो। अनि केही कुरा पनि मिलेको हुँदैन थियो। अनि मैले युएसए ट्राई गर्नको निम्ति हामीले जग्गा बेच्न खोज्दाखेरि पनि जग्गा नै बिकेकै थिएन। जग्गा बेचिसकेको, जग्गा बैना दिइसकेको जग्गा पनि फिर्ता आएको थियो त्यति बेलामा। अनि मेरो युएसएको भिसा पनि रिजेक्ट भयो। त्यति बेलामा म 3 दिनसम्म रोएको थिएँ। मेरो मम्मीले अहिले जिस्काउनुहुन्छ, त्यति बेला तिमी 3 दिनसम्म रोयो, अहिले यस्तो योजना रहेछ पिताको भनेर जिस्काउनुहुन्छ, मलाई हँसाउनुहुन्छ होइन। त्यति बेलामा अनि म रोएको थिएँ। अनि त्यति बेलामा पनि परमात्माले मेरो लागि किन भिसा रिजेक्ट गर्नुभयो, मेरो लागि किन मैले सोचेको कुरा किन भएन भनेर परमेश्वरलाई कहिले पनि लत्याइनँ। मैले परमात्मा हजुरको योजना के छ भन्दै अगाडि बढ्न थालेँ। झन् परमात्माले झन् धेरै वचनद्वारा उठाउँदै जानुभयो त्यति बेलामा। अनि मलाई परमात्माले आत्मामा हालिदिनु भयो कि साउथ कोरिया गर भनेर आत्मामा हालिदिनु भयो। अनि साउथ कोरियाको प्रोसेस गर्दै गर्दै यति सजिलो भयो नि सबै कुरा परमात्माले समयअनुसार बिस्तारै बिस्तारै सबै प्रोसेस अनुसार सबै कुरा मिलाउँदै जानुभयो। अनि त्यहाँदेखि पैसा चाहिने समयमा पनि आफै जग्गा बेच्ने योग्य नै परमात्माले बनाउनु भयो। त्यति बेलामा आफ्नो सोच प्रयोग गरेर युएसएको लागि गरेको थिएँ। त्यति बेलामा त मैले कति मेहनत हामीले एकदमै मेहनत गर्दाखेरि पनि जग्गा बिकेको थिएन, युएसए को लागि गर्दाखेरि बिकेको थिएन भने अहिले साउथ कोरियामा परमात्माको योजना रहेछ, आफै जग्गा बेच्ने योग्य पनि परमात्माले बनाउनु भयो होइन। यसको निम्ति ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा परमात्माले अनि सबै कुरा मिलाउँदै जानुभयो। मेरो साउथ कोरियाको भिसा लाग्नु अगाडि पनि मेरो अङ्कल दिपक सर हजुरलाई ईश्वरको भरिपूर्ण आशिष, उहाँले एकदमै सपना देख्नु भएको रहेछ होइन। भिसा कति 15-20 दिनमा आउँछ तिम्रो भिसा भनेर कन्सल्टेन्सीले भन्नुभएको थियो। अनि मलाई चाहिँ के पनि टेन्सनै थिएन, मेरो भिसा लागे नि परमात्माको योजना, नलागे नि ईश्वरको योजना भनेर ईश्वरको योजना अनुसार म चल्दै हिँडेको थिएँ त्यति बेलामा। अनि त्यहाँदेखि 15-20 दिनमा भिसा आइहाल्छ भनेर रमाइलो गरेर बसिरहेको थिएँ म। अनि त्यहाँदेखि मेरो मम्मीले चाहिँ अब तिम्रो 15-20 दिन पनि लाग्दै लाग्दैन, हेर्दै जाउँ न, तिम्रो 9-10 दिनमै एक हप्तामै भिसा आउन नि सक्छ भनेर भन्नुभएको थियो मम्मीले। अनि कहाँ त्यस्तो हुन्छ त मम्मी, 15-20 दिन भन्नुभएको छ, त्यतिमा आउँछ होला नि, सबैको ग्रुपमा गरेको छ, झन् ढिला हुन्छ भनेर भन्नुभएको छ भनेर भने। अनि दिपक सर हजुरले नि छिटै आउँछ तिम्रो भिसा, चिन्ता नगर भनेर भनिसिन्थ्यो सधैँ। अनि त्यहाँदेखि मैले चाहिँ अब आउँछ होला भनेर त्यसै मानेको थिएन त्यो कुरालाई। अनि त्यहाँदेखि सर हजुरले सपनामा देख्नु भएछ, आधा रातमा 1 बजे मेरो भिसा लागेको सपना देख्नु भएछ होइन। अनि त्यहाँदेखि भोलिपल्ट त ठ्याक्क मेरो 6 बजेतिर भिसा लागेको भनेर कन्सल्टेन्सीबाट न्युज आयो होइन। यसको निम्ति ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्माले हरेक समय हामीलाई नराम्रो कुरा हुने लागेको छ भने पनि सचेत रह मेरो सन्तान भनेर सिकाउनुहुन्छ सपना दर्शनद्वारा होइन। राम्रो कुरा हुँदैछ भने पनि तिम्रो निम्ति यो हुँदैछ भनेर अगुवाई गर्नुहुन्छ होइन। यसको निम्ति ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी मैले काम पाएको थिएन, मैले काम पाए पनि मेरो क्लास 5 दिन हुने कारणले गर्दाखेरि मैले काम गर्न पाएको थिइनँ। अनि मेरो मम्मीले चाहिँ सपनामा देख्नु भएछ, परमात्माले सपनाद्वारा अगुवाई गर्नुभएछ मेरो मम्मीलाई यसरी कि तिमी काम गर्न जाऊ न, तिम्रो काम चाहिँ यताउता जाऊ भनेर भन्नुभएछ मेरो मम्मीले सपनामा मलाई। अनि त्यहाँदेखि मैले चाहिँ मेरो त कामै छैन, म के गर्छु र भनेर भनेछु मैले चाहिँ। अनि त्यहाँदेखि मम्मीले चाहिँ तिमीलाई मैले काम भनिदिइसकेको छु कि भोलिबाट जाऊ त भनेर भन्नुभएछ अस्ति भर्खरैको शनिबारको बेलामा। अनि त्यहाँदेखि मम्मीले त्यसरी भन्नुभएछ। अनि मम्मीले त्यो सपना देख्नुभयो। अनि भोलिपल्ट फेरि त मम्मीले त्यो सपना भन्नलाई मलाई भ्याउनु भएको रहेनछ त्यति बेलामा। अनि त्यहाँदेखि भोलिपल्ट हामी महिमा गर्दै थियौँ, शनि आइतबारको बेलामा महिमाबाट घर गयौँ। अनि त्यहाँदेखि महिमाबाट घर गइसकेपछि प्रेमकला म्याम हजुरले तिमी र तिम्रो साथीको लागि काम फिक्स भइसक्यो भनेर भन्नुभयो होइन। यति धेरै खुसी लाग्यो नि, परमात्मा हजुरलाई धन्यवाद गर्छु म चाहिँ येशूको नाउँमा। जब मम्मीलाई मैले यो समाचार सुनाएँ कि मैले काम पाइसकेँ भनेर, मेरो मम्मीले मैले सपनामा यस्तो देखेको थिएँ, परमात्माले यसरी मलाई अगुवाई गर्नुभएको थियो, परमात्माले देखाउनु भयो होइन त्यसरी सपनामा मम्मीलाई। तर त्यति बेलामा मम्मीले मलाई मम्मीद्वारा परमात्मा बोल्नु भयो होइन। त्यति बेलामा मम्मीले मलाई भन्नु भएन कि मम्मीको द्वारा मम्मीको भित्र परमात्माले मलाई काम मिलाइदिइसके, मैले तिमीलाई भनिदिइसकेँ जाऊ भनेर भन्नुभयो होइन। हामीले यसरी बुझ्नुपर्छ। यसको निम्ति ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हरेक समय परमात्मामै मन लगिरहोस् पिता, यही चाहना छ हरेक समय खुसी अनि आनन्दको जीवन। हिजोको दिनमा यस्तो आनन्दको जीवन त थिँदै थिएन। परमात्मा हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। हिजोको दिनमा त कति धेरै रोगहरू समस्याहरू हुँदाखेरि समस्या नै बोलेर बस्थ्यौँ हामी। आजको दिनमा त समस्या हुँदा पनि समस्या नै छैन पिता, सबै कुरा हजुरमा सुम्पिसक्यो भनेर सुम्पिने मन पनि दिनुभयो। सबै कुरा उहाँलाई सुम्पिसकेपछि हामीले के नै गर्नुपर्छ र होइन। जस्तो अब मम्मीलाई हामीले केही काम, मम्मीलाई हामीले केही गरिदिनु भनेर भनेको छ भने मम्मीले के गरी गरिदिनुहुन्छ होला भनेर हामीले सोच्नुपर्छ त पर्दैन नि। त्यस्तै गरेर हामीले परमात्मालाई, परमात्मा पिता मलाई यो चाहिएको छ यो दिनुहोस् भनेर भनेपछि परमात्माले आफै आफ्नो सन्तानको लागि कस्तो योग्य छ, कस्तो खाँचो छ, सबै कुरा बुझेर दिनुहुन्छ होइन। यसको निम्ति ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हरेक कुरामा हामी धैर्य भएर बस्नुपर्छ। अरूको देखासिकी गरेर हामीले कहिले पनि यो चाहियो, उसको त यस्तो भयो, मेरो पनि यस्तो भइदिए हुन्थ्यो भनेर कहिले पनि नसोचौँ। परमात्माले हामीलाई जे योजना राख्नु भएको छ त्यो समय अनुसार सबै कुरा दिनुहुन्छ। जसरी एउटा सानो बच्चालाई साइकल दिनुहुन्छ, सानो बच्चाले बाइक मागेको छ भने सानो बच्चालाई बाइक त दिनु हुँदैन, मेरो सानो बच्चालाई उसको मम्मीले बाइक त दिनु हुँदैन नि त होइन।
जसरी अब त्यो सानो बच्चाले बाइक चलाउन सक्दैन भनिसकेपछि बाइक दिनु हुँदैन। ऊ सानो बच्चाले जे चलाउन सक्छ, साइकल चलाउन सक्छ, सानो खेलाउने कुरा चलाउन सक्छ, उहाँलाई सानो खेलाउने कुरा नै दिनुहुन्छ होइन। त्यसरी नै अब परमात्माले हामी अहिले सानो बच्चा नै छौँ, हामीले अहिले हामीलाई जे खाँचो छ त्यही कुरा दिनुहुन्छ। अनि पछि त्यो समय आइसकेपछि त्यो जसरी त्यो सानो बच्चा ठुलो भइसकेपछि बाइक दिनुहुन्छ, त्यसै गरी हामीलाई अर्को समय आइसकेपछि हामीलाई पनि ठुलो आशिष दिने योग्य बनाउनुहुन्छ होइन। यसको निम्ति ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा परमात्माले माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढकढकाउ त तिम्रो निम्ति 1000% स्वर्गको ढोका सधैँ खुल्ला रहनेछ भनेर भन्नुभएको छ। हिजोको दिनमा त हामीले कति माग्यौँ, कति गलत ईश्वरलाई बुझ्दै हिँडेको थियौँ, ढुङ्गामा टाउको ठोक्काउँदै हिँडेको थियौँ, तर आज सही ईश्वरलाई चिनेको छौँ, सही अगुवा चिनेको छौँ, सही मार्ग देखाउनु भएको छ। सम्पूर्ण अग्रज अगुवाको निम्ति पनि फेरि पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमात्माले यति धेरै असल आत्मा दिनुभएको छ कि शैतानलाई पनि प्रेम गर भन्ने वचन पाएका छौँ हामीले। हिजोको दिनमा त कति धेरै रिस उठ्थ्यो, उसले मेरो लागि यस्तो गर्यो म चाहिँ किन नगर्नु भनेर भन्ने आत्मा आउँथ्यो। आजको दिनमा त जसले जे गरे पनि धन्यवाद परमात्मा, हजुरले मेरो निम्ति मलाई जति निन्दा आउँछ त्यति मलाई टप लेभलमा राखिसक्नु भइसक्यो भन्ने आत्मा आउँछ परमात्मा। यसको निम्ति नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मा आज मेरो मुखलाई इस्तेमाल गरेर यति नै बोल्ने चाहत गर्नुभयो। मेरो गवाईले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो, हजुरहरूको गवाईले नै मलाई दबाई भइसक्यो भन्दै यस स्टेजबाट ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद। साथै आजको कार्यक्रम सञ्चालन गर्नुहुने सर हजुरलाई पनि शिर झुकाएर उच्च सम्मान, साथमा ईश्वरको भरिपूर्ण आशिष अझ धेरै परिसक्यो भन्न चाहन्छु।
तिमी लोकका मालिक, तिमी जगतका सृष्टिकर्ता परम परमेश्वर पिता, आजको कार्यक्रम सञ्चालक सर हजुरलाई म नमन व्यक्त गर्न चाहन्छु। हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाई का प्रमुख प्रकाश सर हजुर र उपप्रमुख सुशीला म्याम हजुर, उहाँको होल फ्यामिलीमा म हृदय नमन व्यक्त गर्न चाहन्छु। त्यसै समस्त नेपालका सबै शाखाका अग्रज समस्तमा मेरो हृदय व्यक्त गर्न चाहन्छु। त्यसै गरी नेपालदेखि दक्षिण कोरियासम्म शाखा ल्याएर हामीहरू सबैको दुःख पीडालाई आज सुख शान्तिको ठाउँमा उद्धार गर्नका निम्ति यहाँ हामीको उद्धार गर्नुहुनेछ। हाम्रो दक्षिण कोरिया शाखाको विकल्प सर हजुर र डोबिता म्याम हजुर, उहाँको समस्त परिवारमा म हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। र बुसान यसै सुवनदेखि बुसानसम्म शाखा लगेर बुसानमा पनि ईश्वरको महिमा धुमधामसँग चलाइराख्नुहुने बुसानको क्रिस्टी म्याम हजुर र आङसानको बाबुराम सर हजुर र लक्ष्मी म्याम हजुरमा म उहाँको समस्त परिवारमा हृदयदेखि नमन गर्न चाहन्छु। त्यसै गरी आजको कार्यक्रम सञ्चालक सर हजुर र वाद्यवादन सर हजुर, क्यामेरा पर्सन सर हजुर र ईश्वरको पवित्र आत्माद्वारा चल्नुहुने सम्पूर्ण पवित्र आत्मीयजनहरूमा म हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। पवित्र आत्मा, पवित्र पुत्र, पिता पुत्र पवित्र आत्माद्वारा चलेर आज हामी विश्वास गरेर यहाँ परमेश्वरको महिमा गर्न आएका छौँ। हिजोको दिनमा हामीले पहिला कामलाई हेर्थ्यौँ, त्यहाँबाट विश्वास गर्थ्यौँ अनि मात्र देख्थ्यौँ भने आज स्वर्गमा हामीले पहिला विश्वास गर्छौँ, त्यहाँबाट काम भएको देख्छौँ र पछि काम प्रकट भएको हेर्छौँ र परमेश्वरले सबै कुरा हामीलाई दिनुभएको छ। र हामीलाई म आज के भन्छु भने परमेश्वर पिताको म जय जयकार गर्नका निम्ति, परमेश्वर पिताको म स्तुति आराधना गर्नको निमित्त आएको छु। र म धेरै समय म दियाबलसको कुरा गर्दिनँ, किनकि दियाबलसको जति कुरा गर्नु थियो हिजो संसारिक नाता दियाबलसको कुरा गरेको थियौँ, किनकि आज त हामी पिता परमेश्वरको महिमा र पिता परमेश्वरको गुणगान र परमेश्वरको जय जयकार गर्नको निम्ति आएको। म आज पिताको जय जयकार गर्छु म परमेश्वर पिताको लागि र पितालाई धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। हिजो मैले दियाबलसलाई 10 वर्षसम्म दियाबलसलाई मैले चलाएको थिएँ, खेलाएको थिएँ, तर मलाई दियाबलसले मेरो सम्पूर्ण ढोकाहरू बन्द गरिएको थियो, सम्पूर्ण बाटो अवस्थाहरूलाई सबैले बन्द गरिएको थियो। पिता तपाईँलाई धन्यवाद गर्न चाहन्छु गुरु येशू मसीहको नाउँमा। परमेश्वरले चाहनु भएको छ, खुलाउन चाहनु भएको छ, किनकि मैले 10 वर्षसम्म दियाबलस लुसिफरको काम गरेको थिएँ, किनकि त्यो बेलामा म धामी थिएँ, अझ गाउँ घरतिर वैद्य पनि भन्नुहुन्छ, वैदिक रूपमा पनि काम गरेर हिँडेको थिएँ। तर त्यो कुराले मलाई कुनै पनि कुरामा शान्ति दिएन र आनन्द दिएको थिएन, ताकि मैले बाहिर शरीर बाहिर र अनुहार जस्तै खुसी देखे पनि आत्माभित्रबाट कहिल्यै पनि शान्ति थिएन।
मेरो घर परिवारमा 30औं वर्षसम्म घरमा दसौँ पन्ध्रौँजना धामीहरू राख्नु परेको थियो र त्यसले यति धेरै काम नराम्रो काम गरेको थियो कि धन सम्पत्ति आर्थिक आम्दानी सबैलाई नष्ट गरेको थियो र त्यसले कहिल्यै पनि हामीलाई माथि उठ्न दिएको थिएन। ताकि जुन दिन मैले 10 वर्षसम्म त्यसलाई चलाउँदाखेरि मेरो परिवार त खुसी हुनुभएको थियो, अब कि घरमा शान्ति आउँछ, सुरक्षा आउँछ भनेर सबैले सोच्नु भएको थियो। तर त्यो लुसिफर दियाबलसले कहिल्यै पनि माथि उठ्न दिएको थिएन, ताकि त्यसले जहिल्यै पनि तलको तल बनाएको थियो। यसै कारणले अहिले गर्व लाग्छ मलाई, पिता तपाईँको जय जयकार गर्न पाएको छु, जय जयकारको स्तुति आराधना गर्न पाएको छु। जुन दिन मेरो बन्द भएको हरेक ढोकाबाट लुसिफरले खोसेको र दियाबलसले खोसेको अवस्थामा मैले येशू मसीहलाई मैले मेरो गुरु अर्थात् प्रभु परमेश्वर मेरो पिता हुनुहुन्छ र परमेश्वर पिताले मरेकाहरू मध्येबाट येशू मसीहलाई त जीवित पार्नुभयो भने मलाई पनि जीवित पार्नुहुन्छ र मेरो हरेक बन्द भएको ढोकाहरूलाई पनि पिता परमेश्वरले खोल्नुहुन्छ भन्ने कुरा जुन दिनदेखि मैले विश्वास गरेँ त्यो दिनदेखि मेरो ढोकाहरू खुल्ला भएको छ। पिता, आज यो तपाईँको कारणले गर्दा भएको छ। येशू मसीहलाई मैले ग्रहण गरेको कारणले मैले यो सुख शान्ति र मेरो ढोकाहरू खुल्ला भएको छ पिता परमेश्वर। र मैले अबको आइन्दामा हिजोको दिनमा जे जस्तो भएको थियो, दियाबलसलाई जस्तो अवस्थामा ल्याएको थियो, म दियाबलसलाई फर्केर हेर्ने पनि छैन र त्यसलाई सम्झिने पनि छैन। ताकि हरेक समयमा म दियाबलसलाई भन्छु कि तँ त मेरो पैतालाभन्दा तल छस्, तँभन्दा माथि म छु र मभन्दा माथि मेरो परमेश्वर पिता हुनुहुन्छ। किनकि जस्तो सुकै समस्याले मलाई पहाड तुल्याए पनि परमेश्वरले भन्नुभएको छ, हे मेरो बच्चा, तिम्रो समस्या पहाड भए पनि त्यो पहाडमा तिमीले पाइला टेकेर त्यसलाई समथल बनाउन सक्ने तिमीलाई मैले शक्ति र सामर्थ्य तुल्याएको छु मेरो बच्चा, तिमी नडराउ नआत्तिऊ भन्नुभएको छ पिता परमेश्वरले। किनकि म डराउँदिनँ, म आत्तिँदिनँ, किनकि मलाई हरेक जस्तो सुकै समस्या आउँदा पनि मेरो पिता मेरो आत्मामा हुनुहुन्छ, मेरो अङ्गमा हुनुहुन्छ, मेरो सङ्गमा हुनुहुन्छ, मेरो प्रत्यक्ष मेरो हरेक अङ्ग अङ्ग प्रत्यङ्गमा परमेश्वर पिताले जाँचेर बस्नुभएको छ, बुझेर बस्नुभएको छ। र मलाई यसै समय यसै हप्ताभित्रमा मलाई यति शैतानले, यति दियाबलसले यति पेलेको थियो, यति कष्टमा ल्याएको थियो, तर परमेश्वर पिताको वचनमा म अडिग रहेँ। परमेश्वरले भन्नुभएको छ, हे मेरो बच्चा, तिमी नडराउ, तिमी डराउनु पर्दैन, तिमी आत्तिनु पर्दैन, किनकि म तिमीसित छु। निरुत्साहित नबन, किनकि म तिम्रो परमेश्वर हुँ भन्नुभएको छ। र मलाई आज सृष्टि गर्ने नै मेरो परमेश्वर पिता हुनुहुन्छ। र मलाई आमाको गर्भमा नसा नसा हड्डी हड्डी र मलाई बलियो बनाउनको निमित्त, मलाई साहसिलो बनाउनको निमित्त आज मलाई परमेश्वर पिताले यो अवस्थामा ल्याउनु भएको छ भने म डराउनेवाला सन्तान होइन अब म, र म कमजोरी बन्ने सन्तान होइन अब, किनकि मलाई त पिताले जस्तो अवस्थामा मलाई बलियो बनाउनु भएको छ र अडिग बनाउनु भएको छ, साहसिक बनाउनु भएको छ। तिनै अडिग साहसले नै म आज जीवित बन्न पाएको छु। किनकि मैले आज मध्यरातको अवस्थामा मैले आज अग्रज अगुवालाई मैले कल गर्न पाइनँ, किनकि अग्रज अगुवा पनि एउटा मनुष्य हुनुहुन्छ, किनकि उहाँहरू पनि परदेशमा काम गर्नुपर्छ, त्यो बेलामा सुत्नुपर्छ। उहाँहरूलाई मैले कल गरिनँ, किनकि मैले त्यो बेलामा म पनि एउटा मानिस बुझ्छु, किनकि परदेशमा हरेक समस्या हुन्छ। त्यस कारणले गर्दा मैले पितासँगै जाएर गरेँ, पितासँगै मेरो तल्लीन रहेर पिताले मलाई फेरि भन्नुभएको छ, म तँलाई बलियो पार्नेछु भन्नुभएको छ। किनकि मैले पितामा ध्यान दिएर पितासँग म अडिग रहेँ भने मलाई परमेश्वरले नै भन्नुभएको छ, तिमीलाई म बलियो बनाउँछु मेरो बच्चा, तिमीलाई हर जस्तो सुकै समस्याबाट नै म तिमीलाई उठाउनेछु र म तँलाई सहायता गर्छु भन्नुभएको छ। किनकि म लडेको हुन्छु, म गलेको हुन्छु, म निरुत्साहित हुन्छु, त्यो अवस्थामा नि हे मेरो बच्चा, तिम्रो आत्मा त म छु नि, तिम्रो आत्माभित्रैबाट मलाई खोज त, तिमीले आत्मैदेखि मलाई पुकार त, म तिमी भित्रै छु त, तिम्रो हरेक समस्यालाई मैले जाँचिरहेको छु, किनकि तिमी भित्रको धैर्यतालाई मैले बुझिरहेको छु, तिमी भित्रको धैर्यतालाई मैले बुझ्न खोजिरहेको छु, तिमीले म प्रतिको कतिसम्मको विश्वास र धैर्यता गर्छौ त्यो कुरालाई जाँचिरहेको छु भनेर भन्नुभएको छ पिताले। किनकि मलाई समस्या आइपऱ्यो भन्दैमा म हतार हतार आत्तिएर हतार हतार डराएँ भने त मलाई च्याप्ने त दियाबलसले नै हो नि त। ताकि म अडिग रहेर म धीमा रहेँ भने त मलाई उठाउनेवाला मेरो पिता नै हुनुहुन्छ। र उठाउनु भयो र परमेश्वरले भन्नुहुन्छ, मेरो धार्मिकताको दाहिने हातले म तिमीलाई सम्हाल्नेछु मेरो बच्चा भन्नुभएको छ। कति महान हुनुहुन्छ मेरो पिता। आज गर्वको पनि महागर्व लाग्छ। आज जुन दिन येशू मसीह नै स्वर्गको बाटो हो भनेर येशू मसीहले भन्नुभएको थियो र आज यो कलियुगमा परमेश्वर पिताले येशू मसीहलाई मरेको 3 दिनमा जीवित बनाएर आज तपाईँ हामी सबैको आत्मालाई जाँचेर बुझेर आज तपाईँ हामी सबैलाई येशू मसीह तुल्याउनु भएको छ। र आज जुन दिन हामीलाई हाम्रो अग्रज अगुवाले हामी नै हौँ बाटो र हामीले नै हौँ शान्तिको बाटो देखाउनेवाला र बुझाउनेवाला र त्यो ठाउँमासम्म पुर्याउनेवाला ईश्वर परमेश्वरसँग एकअर्का बिचको कनेक्सन गर्न बुझाउने र सिकाउने हामी नै हौँ भनेर आज हाम्रो प्रकाश सर हजुर र सुशीला म्याम हजुरले यो बाटो देखाउनु भएर आज म पिता परमेश्वरसँग गर्वको साथमा बोल्न पाएको छु र मेरो पितासँग मैले गर्वको साथ मेरो आँट, हिम्मत, साहस सबै पितासँग मैले लिन पाएको छु। पिता तपाईँलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। ताकि हिजोको दिनमा मैले परमेश्वर चिन्नुभन्दा अगाडि मलाई सानोतिनो समस्या हुँदा म मेडिकलको औषधिमा भरोसा गर्थेँ, तर आज म मेडिकलको औषधिमा होइन, मेरो परमेश्वर पितामा भरोसा गर्छु। तपाईँ नै हुनुहुन्छ परमेश्वर मेरो डाक्टर, तपाईँ नै हुनुहुन्छ मेरो वैद्य, तपाईँ नै हुनुहुन्छ मेरो सर्वोत्कृष्ट, मेरो शरीरको जाँचबुझ गर्ने तपाईँ नै हुनुहुन्छ उत्कृष्ट, तपाईँ नै हुनुहुन्छ सर्वोत्कृष्ट, तपाईँ चङ्गाइको दाता हुनुहुन्छ, तपाईँ जीवनको दाता हुनुहुन्छ। यो मेरो शरीरलाई हाम्रो गर्भमा सबै थोक बनाएर आज तपाईँको स्तुति आराधना गर्न सक्ने यो खोपडीमा बुद्धि भरिदिने नै तपाईँ नै हुनुहुन्छ पिता। तपाईँ त महानको नि महान हुनुहुन्छ नि। ताकि आज हामी सबैजना लडेका गलेका अभाव समस्याबाट नलडिकन आज ईश्वर चिन्न कोही पनि आउनु भएको छैन। म पनि त्यसै गरी लडेको गलेको थिएँ र सबै कुराबाट वञ्चित अवस्था भएर उमेर ढल्किँदै जाँदा सबै तरिकाबाट गिर्दै गिर्दै जाँदा सबै व्यक्तिबाट सबै समाजबाट तल्लो स्थितिमा पुग्दाखेरि ताकि समय आएको थियो, त्यो बेलामा मलाई पिताले जुरुक्क उठाउनु भयो र मेरो बच्चा तिमीलाई त मैले लाखौँ करोडौँ अरबौँबाट मैले तिमीलाई चुनेको छु, तिमीलाई मैले स्वर्गको महान ढोका खोलेको छु, तिमीलाई मैले एउटा ढोका खोल्ने बित्तिकै तिम्रो बन्द भएको हजारौँ ढोकाले केही प्रभाव पार्दैन मेरो बच्चा, तिमीलाई उठाउनेवाला र तिम्रो ढोका खोल्नेवाला त म छु भन्नुभएको छ। ताकि समस्याले नल्याउने त होइन, जति परमेश्वरसँग समस्या बिचमा परमेश्वरसँग जति कनेक्सन बढ्दै जान्छ त्यति दियाबलस जाग्दै जान्छ। ताकि दियाबलस ढोकामै सिङ्गा गर्ज्दै कति बेला त प्लक्क प्लक्कै खाउँला भनेर दियाबलस गर्जेर बसेको हुन्छ। त्यो बेलाको अवस्थामा दियाबलसलाई बाटो दिने होइन, त्यो बेलामा त मेरो पितालाई अग्रसर गर्ने हो र मेरो पितालाई भन्ने हो, पिता तपाईँको सन्तान हो, तपाईँले काम गर्नुपर्छ, यो बेलामा तपाईँले उठाउनुपर्छ, ताकि तपाईँको स्वर्गदूतहरूलाई खडा गरेर मेरो शरीरमा भएका मेरो सम्पूर्ण आर्थिक आम्दानी, पारिवारिक, सामाजिक सबै कुरामा जस्तो सुकै दियाबलस आउँछ भने पिता तपाईँको दुई धारे तरबारभन्दा दुईतिरको धारीले तरबारले चट्टा चट्टा काटेर तपाईँले माथि उठाउन सक्ने तपाईँको शक्ति सामर्थ्य छ पिता। तपाईँसँग धन्यवाद गर्छु म गुरु येशू मसीह भनेर म हर पल पितासँग धीमा रहे, आनन्दित रहेर सबै कुराबाट म उत्साहित भएर परमेश्वरले मलाई जुरुक्क उठाउनु भएको छ, ताकि म परमेश्वरको मेरो सास र मेरो आँट, मेरो बल बुद्धि छौन्जेल पिता तपाईँलाई म छोड्ने छैन र तपाईँको महिमामा जय जयकार गर्नेवाला सन्तान हुन पिता गरिरहेछु। ताकि तपाईँले भन्नुभएको छ दुधे बालकलाई आमाले छोडेर जान सक्लिन् तर तिमीलाई म छोड्नेवाला छैन, तिमीलाई म टुरो बनाउने छैन, तिमीलाई म कुनै पनि अवस्थामा ल्याएर म छोड्ने छैन, तिमीलाई त म सधैँ उठाएर तिम्रो हात हातै डोराएर म तिमीलाई साहसिक बनाएर मेरो राज्यमा डोर्याउनेछु र तिमीलाई बलियो बनाउनेछु र तिमीलाई सबै कुरा तिम्रो मनको चाह, तिम्रो मनको सोचाइ र तिम्रो आँखाले नदेखेका, तिम्रो मनले नसोचेका चिन्ह र चमत्कार गरेर देखाउँछु भन्नुभएको छ। र येशूको नाउँमा भूतहरू भाग्नेछन् र हरेक चिन्ह र चमत्कार हुनेछ भनेर भन्नुभएको छ पिता। यही वचनले मेरो मनमा छोएको छ र आज म तपाईँको जय जयकार गरेर आज मेरो शरीरमा भएका समस्या येशू मसीहको नाममा हट भन्दा हट्न सक्ने योग्यता तपाईँले बनाउनु भएको छ पिता परमेश्वर। म तपाईँलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा भन्दै यहाँहरू सम्पूर्णबाट बिदा हुँदै ओझेल हुन चाहन्छु र आजको कार्यक्रम सञ्चालन सर हजुर र समस्त अग्रज अगुवाहरूमा म हृदयदेखि नम्र व्यक्त गर्न चाहन्छु। धन्यवाद।
पिता हजुरलाई येशू मसीहको नाउँ। परमात्मा परमेश्वरको लागि जोरदार ताली बजाऊ। परमेश्वर पितालाई सम्मान गरौँ। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। परमात्मा पिता, परमेश्वर पिता हाम्रै साथमा हुनुहुन्छ, हाम्रै अङ्ग र सङ्गमा।
तिमी जस्तो सुकै समस्यामा परे पनि, जस्तो सुकै परिस्थितिमा परे पनि म तिम्रै साथमा छु भनेर हामीलाई परमेश्वर चिनाउनु हुने हाम्रा अगुवा हुनुहुन्छ सुशीला म्याम हजुर र प्रकाश सर हजुरको घर परिवारमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष। टाढैबाट भए पनि मेरो नम्र नमस्कार। र यसै कोरिया शाखामा हामीलाई परमेश्वरको यो महिमा दिलाउनु हुने, महिमा चिनाउनु हुने हाम्रो विकल्प सर हजुर, रमिता म्याम हजुरमा पनि मेरो नम्र नमस्कार र परमेश्वर पिताको भरिपूर्ण आशिष। र यो सुवान शाखाबाट भुसान शाखामा जानुहुने परमेश्वर पिताको काम गर्नुहुने हाम्रो क्रिस्टी म्याम हजुर र आन्सन शाखाका हाम्रा अगुवा बाबुराम सर हजुर र रिता म्याम हजुरमा पनि मेरो नम्र नमस्कार। परमेश्वर पिताको भरिपूर्ण आशिष। धन्यवाद पिता हजुरलाई येशू मसीहको नाउँमा यहाँ उपस्थित हुने परमेश्वर पिताका आशिषमय सन्तानहरू र वाद्यवादनमा बस्नुहुने हाम्रा सर हजुर र आजको कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रो सर हजुर र क्यामेरा पर्सन गर्नुहुने हाम्रो सर हजुरमा एकै मुष्टामा परमेश्वर पिताको भरिपूर्ण आशिष र सबैजनामा मेरो नम्र नमस्कार। पितालाई चिन्न पाएँ, पितालाई धन्यवाद गर्न पाएँ, यो नै मेरो सबैभन्दा ठुलो ठुलो गवाई पिता हजुरले मेरो जीवनमा दिनुभएको सबैभन्दा ठुलो गवाई परमात्मा, जसले मलाई सास दिनुभयो। यो प्रत्येक पल प्रत्येक सेकेन्ड मैले फेरिरहेको सास मलाई फ्रीमा दिनुहुने पिता, आज हजुरलाई मैले धन्यवाद गर्न पाएँ पिता, हजुरलाई चिन्न पाएँ पिता। मेरो आमाको गर्भमा मलाई बनाउनु हुने मेरो पिता, मैले हजुरलाई जान्न पाएँ पिता, यो नै मेरो सबैभन्दा ठुलो गवाई परमात्मा। त्यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा परमात्मा पिता। धन्यवाद पिता। जब समस्यामा परिन्छ तब परमेश्वरलाई खोजिँदो रहेछ। जब समस्यामा परियो पिता, हजुरलाई अझ नजिकबाट चिन्ने मैले अवसर पाएँ पिता। त्यो समस्या मेरो लागि हजुरसँग जोडाउने एउटा यति बलियो पुल रहेछ पिता। त्यो समस्याद्वारा मैले हजुरलाई अझ जान्न पाएँ, अझ बुझ्न पाएँ परमात्मा। त्यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा परमेश्वर। जब सांसारिकको आवाजलाई सुन्न थालेको थिएँ, जब परमेश्वरबाट टाढा भएको थिएँ पिता, हजुरको काम गर्नलाई मैले छोडिसकेको थिएँ पिता। हजुरसँग जोडिनलाई, प्रार्थना गर्नलाई, अन्य भाषा गर्नलाई मैले छोडिसकेको थिएँ परमात्मा। तब सांसारिकबाट मेरो जीवनमा क्यान्सरको ट्याग लगाइएको थियो। सांसारिकको मानिसहरूले बोलेको थियो, सांसारिकको डाक्टरले बोलेको थियो मलाई क्यान्सर भएको छ। मेरो छातीमा यति असह्य पीडा हुन्थ्यो, दुखाइ हुन्थ्यो। कुनै घाउ पाकेर पिप भरेको जसरी मेरो छातीहरू दुख्थ्यो होइन। तब म हस्पिटल गएको थिएँ। हस्पिटलमा देखाउँदा म डराएको थिएँ, आत्तिएको थिएँ। डाक्टरले भन्नुभयो तिमीलाई त क्यान्सर भएको छ। पितालाई धन्यवाद येशू मसीहको नाउँमा। त्यो समय मलाई कस्तो भएको थियो, मेरो माथि त, मेरो टाउको माथि त आकाशै खस्यो पिता। यो उमेरमा मलाई के भयो, कसरी भयो पिता, यो त मलाई केही थाहा छैन। मेरो त हरेक दिनहरू रातहरू कालो भए, दिन पनि अँध्यारो रात पनि अँध्यारो भएको थियो। जब अबदेखि हप्तै पछि हस्पिटल आउनुपर्छ होला भनेर डाक्टरले पनि भन्नुभएको थियो। मनभरि पीडा बोकेर म जब घर फर्केको थिएँ, मैले मेरो दिदीलाई फोन गरेर भने मलाई त यस्तो भएछ, म त अब नेपाल फर्किन्छु। पितालाई धन्यवाद येशू मसीहको नाउँमा पिता। तर अर्को हप्ता म जाँदाखेरि परमेश्वर पिताले त्यो क्यान्सरलाई निको बनाउने पिताले योग्यको बनाउनु भयो परमात्मा। अर्को हप्ता जाँदाखेरि डाक्टरले त्यो क्यान्सर होइन नर्मल हो भनेर भने पिताले योग्यको बनाउनु भयो पिता। त्यसको लागि पनि हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा परमात्मा। हजुरमा असम्भव के छ परमात्मा, हजुरमा असम्भव के? मेरो घर परिवारमा कति कोलाहलता थियो, कति अशान्ति थियो, मेरो आमालाई कति समस्या थियो। नाकबाट पिप र रगत बग्थ्यो, मुखबाट रगत बग्थ्यो होइन, घाँटीमा स्वर थिएन, ग्यास्ट्रिक थियो, पाइल्स थियो, सबैभन्दा ठुलो 9 वर्षदेखिको डिप्रेसन थियो। मेरो आमाको शरीरमा शिरदेखि पाउसम्म समस्या थियो। तर पिता हजुरले बनाउनु भएको शरीरलाई त्यसै नष्ट त हजुरले हुन दिनु भएन पिता। आज पिताले फेरि उठाउनु भयो, नयाँ जीवन दिनुभयो, फेरि पिताको काम गरेर हिँड्न सक्ने योग्यको बनाउनु भयो परमात्मा। धन्यवाद हजुरलाई येशू मसीहको नाउँमा। मेरो आमा जब डिप्रेसनको औषधि खानुहुन्थ्यो, कुनै दिन औषधि हरायो भने रातैभरि औषधि खोजेर बस्नुहुन्थ्यो, सुत्नै सक्नुहुन्थेन। हामीले सुत्नु नभन्यो भने सुत्नै नसक्ने, औषधि खोज्नुहुन्थ्यो रातभरि, औषधि पाएर खाएर सुत्नु भयो भने सुत्नुहुन्थ्यो, नत्र भने रातैभरि नसुत्ने त्यस्तो अवस्थामा थियो। तर पिता हजुरले बनाउनु भएको शरीरलाई हजुरले फेरि नयाँ जीवन दिनुभयो परमात्मा। आज पिताले आमालाई यति भलाचङ्गा गर्नुभएको छ, हरेक ठाउँमा गएर परमेश्वर पिताको काम गर्ने पिताले योग्यको बनाउनु भएको छ पिता। त्यसैले त संसारिकको घरलाई छोडेर आज हामी स्वर्गको घरमा पुगेका छौँ पिता। आज आनन्दमा छौँ। संसारको घरमा कुनै जस्तै हाम्रो आफ्नो घरमा कुनै समस्या, आफ्नो घरमा संसारिकको घरमा चाहे खाना राम्रो नहोला, सुत्न राम्रो नहोला, बस्न आनन्दको नहोला, तर आफ्नो घर आफ्नै हुन्छ। तर आज हामी स्वर्गको घरमा गएका छौँ, स्वर्गको घरमा बसाइसकेका छौँ। स्वर्गको घरमा कुनै पनि चिजको अभाव छैन। सुख, शान्ति, उन्नति हरेक चिजमा पिताले भरिपूर्ण गरेर राख्नु भएको छ पिता। त्यसको लागि पनि हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा परमात्मा। जब म समस्यामा परेर रुँदै थिएँ पिता, हजुर मेरै साथमा हुनुहुन्थ्यो, मेरै साथमा, मेरै अङ्ग र सङ्गमा हुनुहुन्थ्यो र त हजुरले मलाई आज भला चङ्गा गरेर देखाउनु भयो पिता। यो नै मेरो सबैभन्दा ठुलो गवाई परमात्मा। त्यसको लागि पनि हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा परमात्मा। हजुरद्वारा मैले जीवन पाएको छु पिता। यो गवाई त हजुरले मलाई अगौटे रूपमा दिनुभएको छ पिता। यो त मैले संसारभर फिजाउनै पर्छ पिता। हजुरले गर्नुभएको काम त मैले संसारलाई सुनाउनै पर्छ परमात्मा। यसैद्वारा हजुरका क्यान्सरका हरेक अनगिन्ती बिरुवाहरूलाई हजुरले मारिसक्नु भएको छ पिता। यसै गवाईद्वारा क्यान्सरका हरेक समुद्रहरूलाई हजुरले सुकाइसक्नु भएको छ परमात्मा। त्यसको लागि पनि हजुरलाई धन्यवाद पिता। हजुरले मलाई चुन्नुभयो हजुरको काम गर्नका लागि, हजुरको महिमा गर्नका लागि मलाई चुन्नुभयो पिता। त्यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा परमात्मा। पितालाई धन्यवाद येशू मसीहको नाउँमा। संसारिकलाई छोडेर आइपुगे परमेश्वर तिम्रो शरणमा, तिम्रो वचन सुनेर आइपुगे परमेश्वर तिम्रो सङ्गतमा। संसारिकलाई छोडेर आइपुगे परमेश्वर तिम्रो शरणमा, तिम्रो वचन सुनेर आइपुगे परमेश्वर तिम्रो सङ्गतमा। पितालाई धन्यवाद येशू मसीहको नाउँमा। आज साँच्चै संसारिकको शब्दलाई छोडेर हामी परमेश्वरको वचनलाई सुनेका छौँ, उहाँको वचनद्वारा डोरिएका छौँ र त यो जीवन पाएका छौँ होइन। संसारिकको शब्दलाई सुनेको भए म अझै संसारमै रुमलिरहेको हुन्थेँ, कहाँ पुग्थ्यो होला, कुन अवस्थामा हुन्थ्यो होला। यहाँहरूको सामुन्ने यसरी म गवाई प्रकट गरेर परमेश्वरको जय जयकार गर्न सक्ने योग्यको म हुने थिइनँ होला पिता। तर हजुरको वचनलाई सुने, हजुरको वचनद्वारा म चले पिता। आज हजुरले यसरी खडा गराउनु भयो पिता, मलाई यसरी खडा गराउनु भयो कि पिता म अब कहिले ढल्ने छैन पिता। हजुरको वचनबाट, हजुरको महिमाबाट म कहिले छुट्ने छैन, हजुरको यो मायाबाट म कहिले टाढा हुने छैन परमात्मा। धन्यवाद परमात्मा परमेश्वर, हजुरलाई धन्यवाद येशू मसीहको नाममा। जीवनलाई तोडेर आइपुगे तिम्रो शरणमा, दुःखको जीवनलाई तोडेर आइपुगे तिम्रो शरणमा, शैतानको शक्तिलाई नागेर आइपुगे तिम्रो शरणमा, शैतानको शक्तिलाई नागेर आइपुगे तिम्रो शरणमा, प्रभु येशू गुरुलाई मानेर आइपुगे तिम्रो शरणमा, प्रभु येशू गुरुलाई मानेर आइपुगे तिम्रो शरणमा, संसारिकलाई छोडेर आइपुगे।
परमेश्वरले गर्नुभएको काम, उहाँको गवाहीले हरेकको जीवनमा अनगिन्ती आशिष लागिसक्यो, अनगिन्ती आशिष मिलिसक्यो भन्दै यहाँहरूको गवाहीले पनि मलाई भरिपूर्ण आशिष मिलिसक्यो भन्दै आजका लागि छुट्टिन चाहन्छु। हस्त नमस्कार।
महान अनुकारी पिता, हजुरलाई सारा हृदयले धन्यवाद गर्छु। येशू मसीहको नाउँमा तिनै लोकको सृष्टि गर्ने जगतकै राजा सर्वशक्तिमान महान प्रधान महान अनुकारी पिता, हजुरलाई फेरि पनि सारा हृदयले धन्यवाद गर्छु पिता, जसले हामीलाई अनन्तको जीवन दिनुभयो। हामीलाई यस महिमामा त्यस्तो पापको दलदलमा अनि डर अनि पश्चातापको जीवन जिइरहेको हाम्रो यति आत्मा कमजोर भएको अवस्थामा र जीवन र मृत्युसँग लडिरहेको अवस्थामा मेरो परमात्मा परमेश्वर पिताले नाम केटी केटी मेरो बच्चा तिमी म भट्टामा आऊ अनि मबाट उद्धार पाऊ भनेर आज मलाई यस स्थानमा उपस्थित गराउनु पर्ने परमेश्वर पितालाई एक फेर माथिभन्दा माथि हात उठाएर सम्मान गरौँ परमात्मा परमेश्वर पिता। र परमात्मा परमेश्वर पिता, आज जुन स्थानमा हजुरले मलाई उठाउनु भएको छ, बोलाउनु भएको छ, यो पवित्र स्थान परमात्मा, एक दिन हजुरको महिमामा आउन नपाउँदाको तडप मैले बुझेको छु पिता। र हरेक हाम्रो अगुवा अग्रज अगुवाबाट आएको वचन परमेश्वरबाट आएको हुँदो रहेछ के। किन भन्दा म जब जेछनमा हुँदै गर्दा सर हजुरले म्याम हजुरको छुट्टी छ, म्याम हजुर गएर वचन लिस्यो भन्दै गर्दाखेरि मैले सर हजुरलाई बहाना गरेको थिएँ कि त्यो बहाना मैले गरेको होइन रहेछ, त्यो दोस्रोवाला शैतानले मलाई त्यो सिकाउँदो रहेछ कि हामीलाई पछाडि पार्नको लागि, हाम्रो आत्मा कमजोर गराउनको लागि त्यसले हामीलाई बारम्बार अनेक बहाना हाम्रो हृदयमा हालिदिँदो रहेछ। तर त्यसलाई हामीले ठाउँ नदिने हो भने त्यो त छिर्न सक्दैन नि। मैले त्यसलाई कसरी ठाउँ छोडेँ भने परमात्मा परमेश्वर पिता, हरेक समय पिता हजुरको जय जयकार गर्न मन लाग्छ। हजुरलाई आत्मादेखि नै पिता मैले हरेक समय बोलाइरहेको हुन्छु र मेरो शब्द खुद परमेश्वर पिता भएर बोलिदिनुहुन्छ। अहिले म स्टेजमा बस्दै गर्दा नि पितासँग मैले मागिरहेको थिएँ, पिता यो माइक समात्ने हात हजुरको है, मलाई त हिजो मैले बोलेको शब्दहरू कसैले सुन्ने थिएन पिता। जुन ठाउँमा मलाई तुच्छ बनाइएको थियो, जुन ठाउँबाट मलाई गिराइएको थियो, म संसारको काम गर्दै गर्दा परमात्मा पिता तिनीहरूले मेरो बोलीमा गिरावट गराएका थिए, मेरो सोचमा गिरावट गराएका थिए, परिवारको नजरमा म सबैभन्दा तुच्छ बनाएको थियो भने आज मेरो एकमात्र परमेश्वर पिताले मलाई उच्चमा पुर्याउनु भएको छ, परिवारमा सबैको आँखाको नानी बनाउनु भएको छ पिता। यस्तो सर्वशक्तिमान परमात्मा परमेश्वर पिता हजुरको फेरि पनि जय जयकार गर्दै उच्च स्थानमा हात लगेर परमेश्वरको महिमा गरौँ। सबैजना परमेश्वरलाई हृदयदेखि नै ग्रहण गरौँ, किनकि मैले बुझेको छु मेरो परमात्मालाई म मृत्युमा ढकेलिँदै गर्दा म मृत्युको यस्तो मुखबाट आएको थिएँ कि म त्यो अवस्थामा सम्झिन त चाहदिनँ, तर सर हजुरले मलाई जब हस्पिटलको बेडमा म सुतिरहेको अवस्थामा सर हजुरले मलाई वचन दिइरहनु भएको थियो। यहाँ आउनु सबै बहिनी, एउटा बहिनी आउनुभएको छ, दिदी मलाई भाउजू मलाई निन्द्रा लागेन भन्नुहुन्छ। उहाँको लागि पनि यो गवाही हो, किनकि मैले 22 वर्षसम्म राम्रोसँग सुत्न पाएको थिइनँ। त्यो पीडा मैले बुझेको छु र के मेरो पिताले बुझ्नु भएको छ। हरेक रात म तडपेर सुत्थेँ, म भोकभोकै सुत्थेँ, रुने मेरो आत्मामा यस्तो हालिदिएको थियो कि त्यसले रुन मात्र आउँथ्यो। तर आज परमेश्वर पिताको महिमामा आएको 9 महिना अन्तरालमा परमेश्वर पिताले मेरो जीवनमा गर्नुभएको उद्धार अनि यो खुसी अनि मेरो आफ्नो अनुहारको यो चमक, यो सबै मेरो पिताबाट मात्र मिल्न सक्छ, अरू कसैबाट मिल्न सक्दैन। हरेक समय मेरो पितामा रहन चाहन्छु र मैले भन्न चाहन्छु कि त्यो 22 वर्षको सर हजुरको मुख भएर परमेश्वर पिता बोल्नुभएको थियो। परमेश्वर पिताले मलाई भन्नुभएको थियो, मेरो बच्चा तिमी एक फेर महिमा आऊ अनि महिमामा आएर ग्रहण गर, मेरो सन्तान भएको दिनबाट तँलाई मैले यति मिठो निन्द्रा दिन्छु, संसारको त्यो मान इज्जत तेरो प्रतिष्ठा सबै तँलाई जति गुमेको छ मेरो बच्चा त्यो सबै मैले तिम्रो लागि दिन्छु। मेरो पिता कति महान हुनुहुन्छ पिता। हरेक समय मेरो हृदयमा साँच्चै म चाहन्छु नि मान्छे होइन, किनकि जसले भोगेको छ त्यसले मात्र परमेश्वरलाई चिन्दो रहेछ। मैले जति भोगेको त पिता कसले होला र म रोएको उहाँले देख्नु भएको थियो। मेरो परमेश्वर पिता एकमात्र सृष्टिकर्ता जसले आज मलाई आँखाको ज्योति बनाएर राख्नु भएको छ कि त्यस्तो परमात्मा परमेश्वर पितालाई जय जयकार नगरौँ। जब म एक दिन महिमामा जब सर हजुरले त्यो वचन भन्दाखेरि म काममा गएको थिएँ, मैले आजको दिनसम्म संसारको काम गर्दा कसैले आहा भनेको थिएन के, तर म छेचन गएँ, त्यो बारीको काम मैले जिन्नु, म काठमाडौँमा जन्मेँ, काठमाडौँमा हुर्केँ, मैले आजको दिनसम्म कुटो कोदालो चलाएको थिएन होइन। तर म त्यो ठाउँमा गएर काम पनि परमेश्वरले यस्तो बनाउनु भयो कि जब कि मलाई कोरियन भाषा पनि साह्रै राम्रो आउँछ। अनि उहाँले भन्नुभयो, अनि इसारामै आजुमा इल्तो छारे माल्तो छारे भन्नुभयो, त्यो योग्य पनि परमेश्वरले बनाउनु भयो कि जब कि मलाई कुटो चलाउन आउँदैन, बोल्न मतलब मैले आजसम्म खेतीपातीमा काम गरेको छैन। त्यत्रो ग्रुप हामी 15-16जना कोरियनहरू हुनुहुन्थ्यो। अनि त्यस बिचमा पनि हामी 3जना भेटनामी र म एकजना, 4जना मात्र छनौटमा परेको थियौँ कि। अनि उसले त्यो आराबाइटको साउनीले के भन्दै थियो भने, तिम्रो त खेसुक मेरो काम गर्न आइरह ल, किनभने तेरो काम सबैले मन पराएको छ पिता। त्यो योग्य पनि हजुरबाट सम्भव भएको। ईश्वरको सन्तानलाई जहाँ गए पनि ईश्वरको सन्तानलाई बाटो खुलाइदिनु हुँदो रहेछ, हरेकको नजरमा राम्रो देखाइदिनु हुँदो रहेछ कि पिता। अनि हजुरलाई फेरि पनि धन्यवाद गर्छु। त्यस्तै गरेर हाम्रो आत्मामा ईश्वर हुनुहुन्छ भनेर चिनाउनु हुने हाम्रो अग्रज अगुवा, विश्वकै अग्रज अगुवा प्रकाश सरज्यू हजुर र प्रकाश सरज्यू हजुर र सुशीला म्यामज्यू हजुरलाई टाढैबाट विनम्र नमन भन्न चाहन्छु र उहाँको समस्त परिवारलाई ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यस्तै गरेर सच्चाइको बिउ रोप्न सफल हुनुहुने हाम्रो आत्माको अति नजिक हाम्रो सर हजुर म्याम हजुरलाई पनि विनम्र नमन र उहाँको समस्त परिवारलाई ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यस्तै गरेर बुसान शाखाको क्रिस्टी म्याम हजुर, हाम्रो आन्सन शाखाको रिता म्याम हजुर, बाबुराम हजुर र यहाँ उपस्थित ईश्वरीय आत्माबाट ईश्वरको महिमा गर्नुपर्छ भनेर आउनुहुने समस्तलाई एक मुष्टमा ईश्वरको भरिपूर्ण आशिष र जुन चाहना र जुन इच्छा लिएर तपाईँहरू यस स्थानमा आउनुभएको थियो त्यो सबै चाहना परमेश्वर पिताले दिइसक्नुभयो। यही मैदानमा भन्दै फेरि मेरो आफ्नै गवाईतिर लाग्न चाहन्छु। परमात्मा पिता हरेक समय परमात्मा म साँच्चै आँखाको ज्योति किन भएँ पिताको भनेपछि म त्यो मृत्युको मुखमा पर्दै गर्दा अघि अहिले हाम्रो लालु म्यामले भन्नुभयो, मलाई हरेक पल्ट म फेन्ट हुन्थेँ कि म ढल्थेँ। अनि मलाई लाग्थ्यो कि सर हजुरले जहिले भनिसिन्थ्यो कि तिम्रो सिटी स्क्यानिङ गर्नुपर्छ भनिसिन्थ्यो, मलाई त्यतातिर जानै मन लाग्ने थिएन। अनि त्यही क्रममा गर्दाखेरि हाम्रो गाडी एक्सिडेन्ट भयो। त्यो क्रममा हामीले पितालाई धन्यवाद। गाडी एक्सिडेन्ट भएपछि हामी त्यहाँ हस्पिटल पुगेका थियौँ। हस्पिटलमा भएपछि हामी सबै चेक गर्नुपर्ने रहेछ। अनि मलाई त्यो ट्युमरको ट्याग लगाइएको थियो क्या। अनि भनेको छ नि परमेश्वर पिताले भन्नुभएको छ, साँच्चै हो रहेछ क्या। मेरो सबै संसारको बाटोहरू बन्द भइसकेको थियो पिता, कुनै बाटो पनि खुल्ने अवस्था थिएन कि जुन ट्युमरको सिम्टम मेरो कुकलाई थियो उसले इन्डिया गएर अपरेसन गरेर अहिले 1 वर्ष हुन लाग्यो, ऊ बसेको थियो भने यदि म हिजो संसारमा थिएँ भने त्यो रोगलाई कोट्याउँथेँ। अनि मलाई यो भयो ऊ भयो भनेर मैले हरेक समय त्यसलाई ठुलो बनाउँथेँ। किनकि हामीले अहिले संसारको मान्छेहरूलाई देखेको छौँ नि फेसबुकमा हरेक समय यति सहयोग गर्नुहोस्, यति पैसा हालिदिनुहोस्, ट्युमर भएको छ, अनेक समस्याहरू हाल्नुहुन्छ। त्यो भनेको त समस्या देखाउनु भनेको त उसलाई प्रोत्साहन गर्नु रहेछ क्या पिता। आज मलाई त्यो सोच्दै नसोचिकन पिताले जब जुन दिन मैले महिमा घरमा आएँ त्यो दिनबाट मैले त्यसलाई सोच्दा पनि सोचिनँ र हेर्दा नि हेर्दिनँ। आज हेर्नुहोस् त तपाईँहरूको अगाडिमा कति स्वस्थ भएर हजुरहरूसँग वचन बोल्न सक्ने योग्यता मेरो पिता परमेश्वरले गराउनु भएको छ। पिता धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यस्तै गरेर इन्सुरेन्सको समस्या हुँदा मलाई 3 दिन 4 दिनसम्म म उठ्न सक्दैन थिएँ, बस्न सक्दैन थिएँ। हस्पिटल एडमिट भयो भने कोरियन 10 लाख 11 लाख त्यत्तिकै सकिन्थ्यो। सर हजुर हस्पिटल लग्दा लग्दा थाकिसक्नु भएको थियो। त्यस्तो अवस्थामा यो पनि मैले माग्दै, यो इन्सुरेन्सको समस्या त मैले माग्नुभन्दा पहिले परमेश्वर पिताले मेरो आत्मालाई तलासेर यसको कुन चाहिँ अङ्गमा के भएको छ सबै उहाँ जान्नुहुन्छ र उहाँले कतिखेर निको पारिदिनु भयो मैले थाहा नै पाइनँ पिता। त्यसको लागि पनि हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु पिता। हरेक समय हरेक पल हरेक क्षण परमात्माको मुखलाई इस्तेमाल गरेर बोल्ने योग्य र आत्मीय वचन पिता मलाई दिनुहोस् है। म संसार सारा शरीरले महिमा गर्ने होइन पिता, म आत्माले हजुरको महिमा गर्न चाहन्छु। हरेक समय हजुरसँग कनेक्टमा हुन चाहन्छु पिता। त्यो योग्य पनि बनाइसक्नु भएको छ परमात्मा परमेश्वर पिता। बोल्न त धेरै मन लाग्छ, 10 मिनटको टाइम भन्नुभएको छ सर हजुरले, पितालाई धन्यवाद होइन। हजुरहरूको गवाई अनि वचनले मेरो जीवनमा यति धेरै आनन्द मिल्छ कि किनकि मैले हजुरहरूको वचन र गवाई सुनेर नै आज म यो स्थानमा आइपुगेँ। किनकि उहाँलाई निको हुन्छ त मलाई निको हुँदैन। त्यो वचन पाएँ। हाम्रो परमेश्वरको महिमामा आएपछि हामीले केही गर्नुपर्ने रहेछ, तर परमेश्वरले भन्नुभएको जुन जुन कुरा छ नि त्यो वचनलाई मात्र हामीले धारण गर्न सक्यो भने हाम्रो जस्तो उज्यालो, हाम्रो जस्तो आनन्दमय जीवन अरू कसैको हुँदो रहेनछ पिता। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। मेरो पिताले मेरो मुखलाई इस्तेमाल गरेर यति नै बोल्न चाहनुभयो। हजुरहरूको गवाई वचन शिक्षाले मेरो घर परिवार समस्तमा आशिष फल महिमा मिल्यो भन्दै मेरो गवाईले पनि हजुरहरूको घर परिवारमा सबैमा आशिष महिमा फल मिलिसक्यो भन्दै यहाँबाट ओझेल हुन चाहन्छु। हस्त नमस्ते।
सबैजनाले म्याम हजुरको निम्ति ताली बजाएर सम्मान व्यक्त गर्नुहोला। चल्नको निम्ति शरीरको सम्पूर्ण हात, सम्पूर्ण अङ्गहरूको आवश्यक हुन्छ। हातको काम गोडाले गर्न सक्दैन, गोडाको काम हातले गर्न सक्दैन, आँखाको काम कानले गर्न सक्दैन। त्यस्तै परमेश्वरको यो पवित्र सभामा, पवित्र महिमामा पनि सबै कुराले तयार पारेर उहाँको आफ्नो महिमा पुरा गरिरहनु भएको छ। साँच्चीकै आज मलाई खुसी लाग्छ आज यो पवित्र सभामा। अब आत्माको भोजन खाने समय आएको छ, किनभने गवाई, वचन, भजन त हामीले सुनिसक्यौँ, उत्साहित पनि भइसक्यौँ। अब यो मनलाई पवित्र बनाएर, यो आत्माको पाललाई फैलाएर जति सुन्छौँ, जति लिन्छौँ, त्यति नै त्यो वचनले काम गर्छ। जबकि एउटा कुखुराहरूको बिचमा कुखुराको दाना फालिदियो भने जसले छिटो टिप्छ उसले धेरै अगाउँछ। त्यस्तै आज हामीको मेन पोइन्ट, परमेश्वरको राज्यमा आउनुको मेन पोइन्ट अब परमेश्वरले हामीद्वारा प्रकट गर्दै हुनुहुन्छ। परमेश्वरको स्वर्गको बाणीहरू, स्वर्गको वचनहरू हामी सबैमा कसैमा समस्या, पीडा, कष्ट होला, अशान्ति होला, पारिवारिक सम्बन्ध, आर्थिक हरेक कुरामा हरेक समस्याहरूको मलम लगाउने यो पवित्र वचन हो। यो वचन अब परमेश्वरले अब यो वचन यस स्टेजबाट बोल्दै हुनुहुन्छ। यो वचनले संसार सृष्टि गर्यो, यो वचनले मैले नदेखेको आँखालाई देख्न सक्ने भए, यो वचनले मरेका मान्छेहरूलाई जीवित गराउनु भयो भने अब आएको वचनले पनि हामी सबैको घाउमा मलमपट्टि लगाइसक्नुभयो, सबैको त्यो आत्मालाई रसिलो बनाइसक्नुभयो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा भन्दै। अनि वचनको शिक्षाको समय रहेको छ। गवाई वचन शिक्षाको निम्ति क्रिस्टी म्याम हजुरलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सबैजनाले ताली बजाएर सम्मान व्यक्त गर्नुहोला। हामी सबैको अग्रज, हामी सबैको अगुवा, पुसान शाखाको अगुवा, पुसान शाखाको महिमाको पिल्लर म्याम हजुरलाई सबैजनाले ताली बजाएर सम्मान व्यक्त गरौँ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हामी सबैले फेरि पनि एकचोटि जोरदार तालीले धन्यवाद गरौँ परमेश्वर पिताको निम्ति र पिता परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मा यो आत्माको खजाना दिइरहनु भएको छ अनि आत्माको खाना भेराइटी भेराइटी पस्किरहनु भएको छ। यो प्रदान गर्नुहुने परमेश्वर पिता हजुरलाई सारा हृदयदेखि धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त त्यसै गरी धन्यवाद अनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु जसले आज हजुर हामीलाई यो भेराइटी खानाको बाटो तय गराउनुभयो। आदरणीय अग्रज अगुवा प्रकाश सरज्यू, सुशीला म्यामज्यू र उहाँको समस्त घर परिवार र साथमा यस दक्षिण कोरियाको शाखामा परमेश्वरको बिउलाई रोपेर आज हजुर हामीले यो आनन्द र यो उत्साह र यो उमङ्गमा रमाइरहन पाएको छ। त आदरणीय अगुवा विकल्प सरज्यू र रोमिता म्यामज्यू कै कारणले द्वारा आज हामी यो ठाउँमा छौँ। आदरणीय यस ठाउँको अगुवा विकल्प सरज्यू, रोमिता म्यामज्यू र उहाँको समस्त घर परिवार र साथै यसै आन्सन शाखामा पनि परमेश्वरको सत्यताबाट खडा भएर मैले जीवन पाएँ अरूलाई पनि जीवन दिनुपर्छ भनेर परमेश्वरको बिउलाई रोपेर परमेश्वरको महिमालाई फैलाइरहनुहुने आदरणीय अगुवा हाम्रो बाबुराम सर हजुर र हाम्रो रिता म्याम हजुर, यहाँहरू सम्पूर्णमा एकै मुष्टमा शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु र ईश्वर पितालाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसै गरी परमेश्वरको सत्यतालाई पछ्याएर परमेश्वरको बिउलाई, परमेश्वरको वचनलाई आफ्नो जीवनको बिउ बनाएर परमेश्वरको महिमामा हर समय अग्रसर रहेर परमेश्वरको यस महिमामा उपस्थित रहनुभएका परमेश्वरका प्यारा र परमेश्वरले रुचाउनुभएका आत्मिक सन्तान यहाँहरू सबैमा एकै मुष्टमा शिर झुकाएर नम्र नमनका साथै आज प्रोग्राम सञ्चालन गरिरहनुहुने विष्णु सर हजुर र क्यामेरामा रहनुभएका हाम्रो सर हजुर र साथै वाद्यवेजनमा रहनुभएका हाम्रो सर हजुर सबैमा एकै मुष्टमा शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिता हजुरलाई सारा हृदयदेखि धन्यवाद। परमात्मा मसीह येशूको नाउँमा तपाईँले शरीरलाई त बनाइदिनु भयो, परमात्मा शरीर त देखाइदिनु भयो यो संसारमा। परमेश्वर त्यही शरीरलाई मात्रै दिएर छोड्नु भएन, आत्मालाई, आत्माको राज्यको निम्ति हजुरले यो पृथ्वीमै रहँदा हामीलाई चुन्नुभयो पिता, यसको लागि पनि हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। संसारमा त थियौँ, संसारमा त बाबुआमाको कोखबाट परमेश्वरले यो धरतीमा पठाउनु भएको थियो, तर परमात्मा यो संसार छोडेर कहाँ जाने हो, यो संसारलाई छोडे पछाडि हामी कहाँ पुग्छौँ भन्ने कुरा हामीलाई थाहा थिएन। तर परमेश्वर पिता तपाईँले यस्तो बाटो खोलिदिनु भयो जहाँ सधैँभर जीवित रहिरहने, जहाँ सधैँ आनन्द र खुसी रहिरहने त्यो बाटो खोलिदिनु भयो पिता, तपाईँलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हजुरको चुनाइमा अनि हजुरको छनौटमा मलाई राख्नुभयो भनेर हामी सबैले परमेश्वरलाई हृदयदेखि नै धन्यवाद गरिरहेका छौँ। परमात्मा संसारले नपत्याउँदै गर्दा, संसारले तपाईँको सुसमाचारलाई नसुन्दै गर्दा, तपाईँलाई विश्वास नगर्दै गर्दा तपाईँले मलाई विश्वास गर्न योग्यको हातमा हालेर तपाईँको राज्यमा अगाडि बढाउनु भयो पिता, तपाईँलाई धन्यवाद गर्छु भनेर हामी सबैजनाले धन्यवाद गरिरहेका छौँ। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हामी असाध्यै लकी छौँ। किन लकी छौँ भने आमाको गर्भमा रच्नुभन्दै अगाडि नै परमेश्वरको पान्नामा हाम्रो नाम लेखिसकेका थियौँ। त्यस पछाडि परमेश्वरले आमाको गर्भमा हामीलाई रचिदिनु भयो, हामीलाई राखिदिनु भयो अनि उहाँको सही समयमा उहाँको राज्यमा डोर्याउनु भयो, उहाँको राज्यतालाई देखाउनु भयो, उहाँको सत्यतालाई देखाउनु भयो परमेश्वर। धन्यवाद पिता, त्यो मध्येमा मलाई राख्नुभयो पिता, त्यो मध्येमा मलाई छान्नुभयो पिता, तपाईँलाई धन्यवाद ईश्वर। तपाईँको जो योग्यता छ, तपाईँको जो योग्यको छ, तपाईँको जे असल छ त्यही मात्रै मैले गर्न सकौँ। तपाईँले मैले जुन काम गर्दाखेरि तपाईँलाई राम्रो लाग्छ पिता, त्यो म काम गर्ने मन मात्रै मलाई प्रकट होस् पिता भनेर हामी सबैले मागिरहेका छौँ। धन्यवाद परमात्मा मसीह येशूको नाउँमा पिता। आजका गवाईहरू परमेश्वरले ठुला ठुला गवाई, त्यसैले मैले भेराइटी खाना खाइरहेको छु भनेको छु होइन। यस्तो भेराइटीको, यस्तो असलताको, यस्तो बहुमूल्यता भएका वचनहरू परमेश्वरले पस्केर दिनुभएको छ। जसरी संसारमा 84 व्यञ्जनहरूलाई हामीले भेराइटी भन्छौँ अनि मिठो कुराहरू देख्छौँ त्यहाँभित्र मध्येमा, त्यसै गरी आज परमेश्वरले आज हामीलाई यो सभामा उपस्थित गराएर उहाँको भेराइटी आत्माको खाना पस्किरहनु भएको छ परमात्मा। धन्यवाद पिता हजुरलाई मसीह येशूको नाउँमा। तपाईँको राज्य तेजले बढ्नको निम्ति तपाईँ हतपर हामीमा रहनु भएको छ, हतपर हामीलाई मन बढाइरहनु भएको छ, हतपर हामी भित्र गवाईहरू पस्किरहनु भएको छ परमात्मा। धन्यवाद पिता। त्यो मन र बुद्धि पनि चेतना पनि हजुरले हामीलाई पस्किनु भयो, दिनुभयो परमेश्वर। धन्यवाद पिता। हिजो म चिन्तामा थिएँ, डरमा थिएँ, होइन, पीरमा थिएँ। जब परमेश्वरलाई चिन्नुभन्दा अगाडि, परमेश्वरलाई नजान्नुभन्दा अगाडि शरीरको रोग त थिएन, तर पनि मनभरिको पीर र चिन्ता भने कहाँ लगेर कुन चौतारीमा बिसाउने होला भनेर हिँडिरहेको अवस्थामा थिएँ। परमेश्वर धन्यवाद पिता, ती सबै कुरा तपाईँले देख्नुभएको थियो अनि साथीद्वारा मलाई सुसमाचार पठाउनु भयो। सुसमाचार सुनाउनु हुने साथीमा पनि पिता परमेश्वरको परिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु मसीह येशूको नाउँमा। त जब परमेश्वरलाई जाने, तब परमेश्वरलाई चिने, तब मेरा मनका सबै चिन्ता, पीर र अशान्तिहरू सबै येशू मसीहमा परमेश्वरले दूर गराउनु भयो। यो नै मेरो जीवनको पहिलो गवाही हो परमात्मा। त्यस पछाडि तपाईँले चिन्ने, तपाईँलाई जान्ने मन बुद्धि पनि तपाईँले हाल्दै जानुभयो, तपाईँमा चाहत गर्ने मन पनि तपाईँले दिँदै जानुभयो परमात्मा। र आज चाहत गर्दै गर्दा शून्यता थियौँ हामीमा, होइन, देख्दा आँखाको अगाडि शून्यता थियौँ, कोही पनि हुनुहुन्थेन सुरुको समयमा। तर परमेश्वर धन्यवाद पिता, यति धेरै सन्तान अस्ति के अरे अगुवा सरज्यूसँग वचन लिँदै गर्दाखेरि म्याम हजुर भोलिको दिनमा हेर्नुहोला ठुलो भिडमा हजुर हामीलाई उभ्याउनेछ परमेश्वरले यो देशमा भन्दा मेरो यो दिमागमा, मेरो यो हृदयमा त्यो वचन रोपिरहेको छ। मलाई आशा छ मेरो पिताले त्यो ठाउँमा मलाई उभ्याउनु हुनेछ भनेर आशा गरेको छु। उभ्याउनु हुनेछ, किनकि परमेश्वरका वचन अगुवाद्वारा बोल्नुभएको, परमेश्वरको वचन अगुवाद्वारा परमेश्वरले पस्किनु भएको त्यो वचन सत्य छ, त्यो वचन यही आँखाको अगाडि नै प्रकट हुनेछ, होइन। त ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। क्यान्सरका रोगीहरू यही देशमा आएर निको होला भन्ने मलाई लाग्दैन थियो सुरुमा, होइन। महिमा गर्दै जाँदाखेरि जब परमात्मा तपाईँलाई चिने, शान्ति, एकदमै आनन्द पाएँ। अनि म जस्तो पिरमा परेका र चिन्तामा परेकाहरूलाई महिमा कहाँ गएर देखाउने होला, गवाई के सुनाउने होला, मसँग त केही छैन जस्तो लाग्थ्यो सुरु सुरुमा। तर परमेश्वर सत्य यस्तो कुरा कि जसले मलाई आमाको गर्भमा रच्नुभयो, जसले मलाई सृष्टि गर्नुभयो, उनै पितालाई चिन्न पाउनु नै सबैभन्दा ठुलो गवाई मैले महसुस गरेँ, होइन? त्यसैले परमात्मालाई धन्यवाद। त्यो मन गर्दै जाँदाखेरि त्यस्तो लाग्थ्यो, तर आज परमेश्वरले आँखैको अगाडि क्यान्सर रोगी निको बनाएर देखाउनु भयो, के अरे ट्युमर भएको निको बनाएर देखाउनु भयो, होइन? यावत रोगहरू निको बनाएर देखाउनु भयो भने परमात्मा धन्यवाद। भोलि हजुर हाम्रै अगाडि परमेश्वरले ठुला ठुला रोगहरूलाई निको बनाउनलाई तय गरिरहनु भएको छ हजुर हामीलाई यो समय। त्यही भएर ईश्वर पितालाई धन्यवाद गर्छु। अनि सधैँभर मेरो वचनमा रहो, मेरो वचनमा तिम्रो शरीरको बत्ती बोलाइराख, तिम्रो आत्माको बत्ती बालिराख, किनकि त्यो वचनले तिम्रो शरीरलाई उद्धार गर्नेछ, त्यो वचनले तिम्रा समस्याहरूलाई हटाउनेछ, ताकि त्यो बत्तीले तिमीले मप्रति गरेको विश्वास अनि मप्रति गरेको त्यो ढिट वचनका सत्य कुरा छन्, वचन पक्का छन् भन्ने गरेको धिमा त्यो एकदमै विश्वासले त्यो बत्तीले तिमीहरूको काम प्रकट हुनेछ, परमेश्वरले भन्नुभएको छ। त हजुर हामीलाई आज वचनद्वारा नै परमेश्वरले जीवन दिनुभयो, वचनद्वारा नै हजुर हामीलाई आज ठुला ठुला गवाई दिनुभयो। यस्तो खुसी लाग्छ हाम्रो सरलाई देख्दै गर्दाखेरि। हाम्रो सरलाई मैले कस्तो नाम भुल्छु धेरै समय, सकेन्द्र सरलाई होइन, यहाँ आएर गवाई बताउँदै गर्दाखेरि म धेरै उत्साहित हुन्छु कि यो सबैजनामा। हुन त म हजुरहरू सरै हो, तर परमेश्वरले भन्नुभएको छ अरूको गवाई नै तिम्रो गवाई हो। मलाई हाम्रो म्याम हजुर लालु मायाले पाउनुभएको जीवन देख्दा मैले जीवन पाएको मलाई महसुस हुन्छ, होइन? सकिएको जिन्दगी, रित्तिएको जिन्दगीबाट फेरि पनि त उठाउनु भयो त, किन भन्दाखेरि परमेश्वर पिताले खुद बनाउनु भएको शरीर अनि परमेश्वर पिताले नै बनाउन निर्माण गर्न सक्नुहुन्छ, होइन, बिग्रेका कुराहरूलाई। त सकेन्द्र सरलाई देख्छु त्यतिखेर समयमा विश्वास धेरै गर्नुहुन्थ्यो सरले, रियालिटीमै म भन्छु अहिले, होइन, त्यो समयमा विश्वास गर्नुहुन्थ्यो, तर आफ्नो कामको व्यस्तता या के कारणले होला महिमामा जुट्नलाई भ्याउनुहुन्थेन, होइन। तर आज आएर परमेश्वरको त्यो गवाई बताउँदै गर्दाखेरि अनि त्यो मुखबाट परमेश्वरको वचन निस्किँदै गर्दाखेरि मलाई त्यो दिनको फेरि याद भयो, होइन। त्यसैले ईश्वर पितालाई धन्यवाद गर्छु। परमेश्वर सबैको मुख भएर बोल्न चाहनुहुन्छ, परमेश्वर सबैलाई गवाई दिन चाहनुहुन्छ, परमेश्वर सबैलाई उत्साहित र उमङ्गमा र हर्षमा राख्न चाहनुहुन्छ। त ईश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यदि तिमीहरूले मसीह येशूलाई मरियमको गर्भमा मैले रचेको हो भनेर विश्वास गर्छौ भने र आदमलाई सुरुको सृष्टि मद्वारा बनेको हो भनेर विश्वास गर्छौ भने तिमीलाई पनि तिम्रो आमाको गर्भमा मैले रचेको हो भनेर विश्वास गर्न जरुरी छ। परमेश्वर भन्नुहुन्छ, यदि तिमीले ती कुराहरूलाई विश्वास गरेर तिम्रो शरीरलाई पनि मैले निर्माण गरेको हो भनेर विश्वास गरेको छ भने जे पनि शरीरमा समस्या छ यही वचनद्वारा तिमीहरू ठिक भइसक्यो, निको भइसक्यो, हटिसक्यो, पैताला मुनिको धुलो भइसक्यो। किन भन्दा सबै शरीरका पाट पूर्जा मैले बनाएको। अब तिमीले यो वचनलाई तिम्रो हृदयको पाटीमा लेखेर राख। जब जब तिमीलाई समस्या पर्छ यो वचनलाई तिम्रो हृदयबाट निकाल, खेलाऊ। जसरी बाख्रा के अरे गाईले पागुर मारेको हुन्छ त्यो निलिसकेको घाँसलाई, त्यसै गरेर तिमीले पाइसकेको वचनलाई पनि पागुर मार, ताकि तिमीलाई दबाई मिल्नेछ। परमेश्वर भन्नुभएको छ। त्यसैले ईश्वर पिता धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जब यो वचनहरूलाई हृदयमा राख्छौँ हाम्रो समस्या केही पनि होइन, केही पनि होइन, कुनै पनि कस्तो ठुलो लाना के भयो होला, मेरो शरीरमा यस्तो भयो, किन निको भएको छैन, यहाँ त्यहाँ यो भइसक्यो, यावत भइसक्यो, मैले मागेँ, मैले प्रार्थना गरेँ, यतिका दिन भइसक्यो, तैपनि ठिक भएन भन्नै पर्दैन। जब यो वचनलाई हृदयमा राख्छौँ तब तेजिलो र दरिलो विश्वास आत्माबाट परमेश्वरले भरिदिनु भएको हुन्छ, होइन? त्यसैले यो वचन मैले तिमीहरूको निम्ति दिएको छु बच्चा, किनकि वचन सत्य छ, वचन क्रियाशील छ, वचन जीवित छ। परमेश्वर भन्नुहुन्छ वचन सत्य छ त भन्दा तिम्रो रोग पक्का निको हुन्छ, जीवित छ त किन तिमीलाई जीवन दिन्छ।
क्रियाशील छन् कि त भन्दा त्यसले काम गर्छ। परमेश्वर भन्नुभएको छ। अझै हेर्नुहोस् त, आजको मैले लगभग 5 वर्ष भयो होला परमेश्वरलाई चिनेको। आजको दिनसम्म मैले कुनै पनि औषधिहरू युज गर्नु परेन। युज गरे त सोडाका मात्रै हाई डोजका औषधिहरू युज गरिरहेँ। एकदमै ठुलो हस्पिटलमा परमेश्वर हुनुहुन्छ, मन लगाइरहेँ, किनकि हाम्रो जीवनमा पनि काम गर्दै गर्दा समस्याहरू आउँछ। शरीर हो, कहिलेकाहीँ टुटफुट हुन्छ, चोटहरू लाग्छ, तर हात दिनु पर्दैन। कसले निको बनाउला, कहाँ गरिहालौँला, हस्पिटल दौडिहालौँला भन्नै पर्दैन। हस्पिटल मन दौडाउनुको साटो हजुरको मन परमेश्वरमा दौडाउनुहोस्, ठिक भइसक्यो, ठिक भइसक्यो। किन भन्दा हाम्रो पिता हामीमै बसेर अनमोल महिमा दिनको निम्ति हरदम तत्पर भइरहनु भएको छ। यो समय पनि हजुर हाम्रो आत्मामा बसेर उहाँको वचनलाई लिन सक्ने शक्ति र सामर्थ्य र उहाँको वचनमा विश्वास गर्ने भित्रैबाट खोलिदिइरहनु भएको छ परमेश्वरले। होइन त परमात्मा धन्यवाद गर्छु हजुरलाई मसीह येशूको नाउँमा। गवाईहरू सुरु सुरुमा प्र्याक्टिकल गर्नका आउँदो रहेछ, जस्तो सकेन्द्र सरले भन्नुभयो, केही आपद आएको जस्तो भएको थियो, तर होइन रहेछ। उन्नति आउनको निम्ति, राम्रो आउनको निम्ति, मलाई अझै दरिलो बनाउनको निम्ति, पक्का विश्वास गर्नको निम्ति रहेछ। हो, त्यही नै हो, पक्का विश्वास गर्नको निम्ति हो। किनभने एउटा कपडामा लागेको धुलोलाई त हामीले टकटकाउनु पर्छ भने समस्या शरीरमा लाग्यो भने हामीले परमेश्वरमा मन उठाउनै पर्छ, तब हाम्रो काम प्रकट हुन्छ। त परमेश्वरले भन्नुभएको छ, कुनै पनि भूतात्माहरू अन्य भाषा र प्रार्थना बिना भाग्ने छैन। हजुरहरूले नखाइकन पेट अघाउँदैन, खाना नखाएसम्म पेट अघाउँदैन। प्र्याक्टिकली कुरा, देखिएको कुरा, रियालिटी कुरा हजुरहरूलाई भन्दैछु। त्यस्तै गरेर परमेश्वरमा पनि विश्वास, अन्य भाषा र प्रार्थना नगरिकन समस्याहरू निको हुँदैन। त्यसैले गर्दा हामीले गर्नै पर्छ। जसरी खाना खाएर पेट भर्छौँ त्यस्तै गरेर परमेश्वरमा मन लगाउनै पर्छ। यसको मतलब परमेश्वरमा मन उठाउनै पर्छ, तब हामीलाई तुरुन्तै परमेश्वरले येशू मसीहमा ती समस्यालाई दूर गराउनुहुन्छ। होइन, हुँदैन होइन? हजुर हामी त आफ्नो शरीरको मात्रै, अरूलाई मात्रै होइन, आफैलाई पनि निको बनाउन सक्ने शक्ति र सामर्थ्य मसीह येशूको अधिकार दिनुभएको छ परमेश्वरले। जसरी गुरु मसीह येशूले मरेकाहरूलाई जीवित बनाउनु भयो होइन, जाँदै गर्दाखेरि बाटोमा मरेको लास आइपर्दाखेरि गुरु मसीह येशूले के गर्नुभयो त भन्दा ती लासलाई, विधवाको एउटा छोरालाई त्यो लासलाई चङ्गाएर तुरुन्तै जीवित गर्नुभयो भने यदि तिमीहरूले मैले गरेको कामलाई विश्वास गर्छौ भने तिमीले आफूलाई पनि विश्वास गर र मैले भन्दा ठुला ठुला कामहरू तिमीहरूले प्रकट गर्नेछौ, तिमीहरूलाई परमेश्वरले दिनुहुनेछ, तिम्रो आँखा अगाडि ती कामहरू तिमीहरूले देख्नेछ भनेर वचन दिए पछाडि हजुर हामीलाई पुरा भइसक्यो, भइसक्यो। परमात्मा त्यो अधिकार दिनुभएको छ परमेश्वरले। त्यसैले त भनेको छ नि, जुन दिनदेखि ग्रहण गर्यो स्वर्गदूत साथमा, जुन दिनदेखि ग्रहण गर्यो स्वर्गदूत साथमा, तिम्रो शक्ति दियौ पिता हाम्रो हातमा, तिम्रो शक्ति दियौ पिता हाम्रो हातमा। सच्चाइ शान्ति पाए सत्य जानियो, सच्चाइ आए शान्ति पाए सत्य जानियो, म सच्चाइ आएको ईश्वर चिन्ह हो, हामी सच्चाइ आएको ईश्वर चिन्ह हो। होइन, ईश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा कि मसँगै मेरो हातमै परमेश्वरको दबाई सदा सर्वदा एभाइलेबल छ। यो विश्वास गर्न जरुरी छ। यो विश्वास तब गर्छौँ, समस्या जे कुनै शरीरमा रोगहरू निस्कोस् तब हात झ्याप्प राख्यौँ, येशू मसीहमा त हटिजा, येशू मसीहमा त भागिजा। होइन, जब मनले विश्वास गरेर चङ्गाइ गर्छौँ त्यो समस्यालाई हेर्नै मन लाग्दैन, अनि पत्ता नै परमेश्वरले कुन दिन तयार गरिसक्नु भएको हुन्छ। तर जब हस्पिटलको औषधि खान्छौँ तब निको हुन्छ भनेर विश्वास गर्थ्यौँ हिजो हामीले। त्यस्तै गरेर परमेश्वरको जब विश्वास गर्छौँ, परमेश्वरलाई जब परमेश्वरको वचनलाई प्र्याक्टिकल गरेर हेर्छौँ, हजुर हामी पनि निको भइसक्यो भन्ने विश्वास गर्न जरुरी छ, होइन? त परमेश्वरलाई धन्यवाद।
येशूको नाउँमा। त्यसैले गर्दा समस्या देखेर कहिले पनि नडराऊ। डुब्ने छैन डराउँदैन दुष्टताको कामले, डुब्ने छैन डराउँदैन दुष्टताको कामले, साहस अनि अटल मन मसीहको नाउँले, मसीहको नाउँले। हे ईश्वर म तिम्रो साथमा सुम्पे जीवन हजुरकै हातमा, सुम्पे जीवन हजुरकै हातमा। हैन? त परमेश्वरलाई धन्यवाद। जेसुकै समस्या हो म हल्लिदिनँ, जेसुकै समस्या हो म डराउँदिनँ, किन भन्दा मैले मसीह येशूको जीवन जिएको छु, हैन? मसीह येशूको अधिकार पाएको छु। यो मन गर्नेलाई परमेश्वरले त्यो समस्यालाई तुरुन्तै दूर गर्नुभएको हुन्छ। त्यो अधिकार पाएको सन्तान हजुर हामी आफै हौँ, हजुर हामी आफै हौँ। हस्पिटल कहाँ जाने होला, के गर्ने होला खोज्नै पर्दैन। पक्का र दरिलो विश्वास गर्नुहोस्। हस्पिटलमा लाखौँ उपचार गर्नुको साटो, पैसा खनाउनुको साटो परमेश्वरमा सानो सम्मान छुट्याउनुहोस्, तपाईँ निको भइसक्यो। रियालिटीमै हो कि होइन? परमेश्वरले यस्तो काम गर्नुहुन्छ, आश्चर्यजनक काम गर्नुहुन्छ परमेश्वरले, किनकि त्यो मन, त्यो बुद्धि र त्यो विश्वास पनि हजुर हामीलाई दिनुभएको छ। त्यसैले कहिले पनि निरुत्साहित नहौ, कहिले पनि नडराऊ, कहिले पनि तिमी निरुत्साहित नहौ, त्रसित नहौ, भयभीत नहौ। जति बेला तिमीलाई ठुला समस्या आउँछ, जति बेला तिमीलाई आपद विपद आइपर्छ, त्यति बेला म तिम्रै अङ्गमा, तिम्रै सँगमा छु। तिमी मतिर फर्क, म तिमीतिर फर्किनेछु। तिमीले मलाई पुकार गर, तिम्रो पुकार म सुनिनेछु र तिमीलाई नबचाउनको निम्ति मेरो हात छोटो भएको छैन, तिम्रो पुकार नसुन्नको निम्ति मेरो कान बाक्लो भएको छैन भनेर परमेश्वरले वचन स्वर्गबाट अहिले पनि खसालिरहनु भएको छ। अब हामीले यो काम गर्ने कि नगर्ने त? गर्ने होइन। वचन जस्तो छ मन त्यस्तै गर्नेलाई कहिल्यै पनि समस्यामा रुच्नु पर्दैन, कहिल्यै पनि समस्यासँग डराउनु पर्दैन। त्यो अधिकार परमेश्वरले हजुर हामीलाई दिनुभयो पिता। धन्यवाद स्वर्गको राजा मसीह येशूको नाममा। अझै तेजपूर्ण महिमा तपाईँको जस्तो स्वर्गमा पवित्र छ पिता, त्यसै गरी प्रत्येक तपाईँले बनाएका यी रचनाहरूले तपाईँको पवित्र महिमाको जय जयकार गरून्, तपाईँको पवित्र महिमाको भजन गाउन् पिता, अनि तपाईँलाई सदा सर्वदा 24 घन्टामा प्रशंसा गरिरहन् पिता। यो इच्छा हामी सबैको छ परमेश्वर पिता, हजुरले पुरा गरिसक्नुभयो, किनकि तपाईँ हाम्रो जीवन दाता हुनुहुन्छ, किनकि तपाईँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, किनकि तपाईँ हामी सबैका सबै स्रोत र भण्डार हुनुहुन्छ पिता। आज तपाईँ आत्मामा हुनुहुन्छ, तपाईँसँग हिँड्न पाउँदा, तपाईँसँग तपाईँको राज्यमा बढ्न पाउँदा पिता, यो गर्वले यो छाती चौडा भएर आउँछ परमात्मा। धन्यवाद पिता, तपाईँको सदा सर्वदा जय जयकार गर्नेछु ईश्वर। धन्यवाद पिता, अझै बढाउँदै लानुहोस्, अझै सिकाउँदै लानुहोस्, अझै तपाईँको राज्यमा जस्तै सुकै परिस्थितिमा पनि अडा र खडा भएर दिन दुखीहरूको सेवा गर्ने मन हजुरले प्रकट गर्नुहोस् पिता। धन्यवाद परमेश्वर, हजुरले पुरा गरिसक्नुभयो भन्दै परमेश्वरका यिनै क्रियाशील र जीवित वचनले हजुर हाम्रो मनमा अनि दिमागमा परमेश्वरले राखेर अरू आशिषहरू बढाइसक्यो भन्दै पिता परमेश्वरलाई धन्यवाद व्यक्त गर्दै, सम्पूर्ण अगुवाकर्मीहरूमा पनि हृदयदेखि धन्यवाद व्यक्त गर्दै, आदरणीय अगुवा म्याम सरमा एकदमै हृदयदेखि सम्मान व्यक्त गर्दै, हजुरहरू सम्पूर्णमा पनि हृदयदेखि सम्मान व्यक्त गर्दै स्टेजबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
थाहा पाउनुभयो येशू मसीह त्यो बाटो हुँदै जाँदै हुनुहुन्छ भनेर। त्यस पछाडि कप्तानको घरमा एकजना काम गर्ने कमारा चाहिँ बिरामी हुनुहुन्थ्यो, ज्वरो आएर 4-5 दिनदेखि थलिएर बस्नुभएको थियो। त्यस पछाडि कप्तानले येशू मसीहलाई भेट्नुभयो र उहाँले आफ्ना कुराहरू सेयर गर्नुभयो। अनि येशू मसीहले भन्नुभयो, म आफै घरमै गएर चङ्गाइदिन्छु भन्दाखेरि कप्तानले के भन्नुभयो भने, गुरुज्यू प्रभु, जस्तै म संसारको एउटा सामान्य कप्तान हो, सामान्य एउटा कप्तान हो, त मैले भन्दाखेरि मेरो सिपाहीहरू यो गर भन्दा त्यो गर्छन्, उता जा भन्दा उता जान्छन्, यो ले भन्दा यो ल्याउँछन्, जति पनि भएका मेरो सिपाहीहरू त मेरो अधीनमा छन् भने तपाईँ त स्वर्गको परमेश्वरको पुत्र, यो संसार तपाईँको अधीनमा छ गुरु। यो संसारलाई तपाईँलाई परमेश्वरले संसारको ज्योतिको रूपमा संसारमा पठाउनु भएको छ। गुरु, तपाईँले यहीँबाट चङ्गाए पनि मेरो नोकर ठिक हुन्छ, किनभने मैले नर्मल एउटा सानो पद भएको मान्छेले त जे भन्नु त्यही मान्छ भने तपाईँ त संसारको जीत परमेश्वरले पठाउनु भएको गुरु प्रभु हो, तपाईँ यहीँबाट चङ्गाइदिनुहोस्, यहीँबाट ठिक हुन्छ, यसरी भन्नुभएको थियो क्या। आज त्यो येशू मसीहको अधिकार पाएका हौँ हामीले। एउटा नर्मल पदको मान्छेले त इभन मैले फिल गरेँ त्यस पछाडि कम्पनीमा काम गर्दै गर्दाखेरि म आफैले फिल गरेँ, अनि होइन यो गर भन्दा त्यो गर्नै पर्ने, त्यो ले भन्दा त्यो, जस्तै साथीभाइहरू थोरै म अलिकति भएको हुनाले मैले काम सिकाउँदाखेरि र काम लगाउँदाखेरि गर्नुपर्ने भएको हुनाले जे भन्यो त्यही मान्छन्, मान्नुहुन्छ क्या उहाँहरू। म नर्मल मान्छेले एउटा काम कम्पनीमा काम गर्दा त त्यस्तो मान्नुहुन्छ, त्यो अर्डर मानिन्छ, एउटा सानो पद पाउँदा त भने आज हामी त परमेश्वरले स्वर्गको मुकुट पहिराइदिनु भएको छ। यस्तो पद पायौँ कि हामीले, यस्तो अधिकार पायौँ कि हामीले, जुन संसारको मान्छेले पाएका छैनन्, चाख्नै पाएका छैनन् र कता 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 काहीँ विरोधको आवाजहरू पनि आउँछ। बिचरा के थाहा उहाँहरूलाई यहाँ आए पछाडि शान्ति पाइन्छ, यहाँ आएपछि आनन्द पाइन्छ, यहाँ आए पछाडि क्यान्सर रोगहरू ठिक हुन्छ भन्ने के थाहा उहाँहरूलाई, यहाँ आएपछि आँखा देख्ने ठिक हुन्छ भन्ने के थाहा उहाँहरूलाई। धन्यवाद ईश्वर, सबैजनालाई तपाईँको राज्यमा ल्याइसक्नुभयो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
जगतको राजा अनि तिनै लोकको सृष्टिको कर्ता परमप्रधान परमेश्वर, जगतकै राजा हैन। एउटा देशको राजाले त त्यो देशलाई अधीन गरेको हुन्छ, त्यो देशमाथि हुकुम गरेको हुन्छ अनि उसको अधीनमा, उसको अधिकारमा त्यो देश रहेको हुन्छ। अनि हामीलाई सृष्टि गर्नेवाला मैले भनेको पिता चाहिँ जगतकै श्रेष्ठ राजा हुनुहुँदो रहेछ, जसले मलाई चुनेर आज यस स्थानमा बोलाउनु भयो अनि ल्याउनु भयो। अनि लोकहरूका सम्पूर्ण लोकका सृष्टिको स्रोत हुनुहुँदो रहेछ परमप्रधान परमेश्वर। अनि तपाईँलाई म धन्यवाद गर्छु, किनभने तपाईँ धन्यवादको योग्यको हुनुहुन्छ परमात्मा। मलाई आजको गवाई, आजको महिमा अनि आजको उत्साहितपन सबैजनाले बसेर भर्खरै मनन गर्नु, मनलाई दायाँ अनि बायाँ नलानु, दिमागलाई निष्फल बनाउनु अनि परमेश्वरको वचन भएर चल्नु। जब गुडिरहेको गाडी दायाँ अनि बायाँ जान्छ त्यो एक्सिडेन्ट हुन्छ। हाम्रो हृदय परमेश्वरमा दौडिरहेको छ, त्यसलाई परमेश्वरको वचन सँगसँगै डोराइराख्नु, तब त्यो परमेश्वरले तयार गर्नुभएको गन्तव्यमा खुद परमेश्वर आफै ड्राइभर भएर यस बखत पुर्याइसक्नुभयो, किनभने परमेश्वर धन्यको योग्यको हुनुहुन्छ। अहिले भर्खरै मनन गर्नु, हामी सबैजना हजुरहरू बसिराख्नु भएको छ, बसिराखेको दायाँ अनि बायाँ हेर्नु, कोही क्यान्सरबाट जुरुक्कै उठ्नु भएको छ, कोही मृत्युको मुखमा शैतान आत्माले पुर्याएको थियो, त्यस स्थानबाट काल होइन महाकालको मुखबाट म तिमीलाई फर्काउँछु मेरो सन्तान भनेर परमेश्वरले बोल्नुभएका वचनलाई पुरा गरेर आज हजुर हाम्रो बिचमा मानिसलाई जीवित राख्नु भएको छ। अनि त्यो जीवित राख्ने परमेश्वरको निमित्त ताली यति नै बजाउनु त, शिरभन्दा माथि हात लग्नु अनि परमेश्वरलाई धन्यवाद। परमेश्वर, मेरा हातहरूले तपाईँको निमित्त ताली बजाइरहेको छ, मेरो मनले उत्साहित भएर तपाईँलाई धन्यवाद गरिरहेको छ। उच्च स्वरमा धन्यवाद पिता, तालीमा कहिल्यै नथाक्नु, उच्च स्वरमा धन्यवाद परमेश्वर, म तपाईँलाई धन्यवाद गर्छु, किनभने तपाईँले मलाई चुनेर यो मुक्तिको अनन्तको जीवन प्रकट गर्नुभयो। परमात्मा, मरेका त सबै थिए, अहिले हामी पटक पटक येशू मसीहको नाउँ किन लिन्छौँ त भन्दा मरेकाहरू सबै थिए, सबै मर्छन्, हामी पनि मर्छौँ। तर सबै संसारका मानिसहरू शरीरमा मर्नुहुन्छ अनि सकिनुहुन्छ, गाडिनुहुन्छ, पोलिनुहुन्छ, तर जीवित भई उठ्ने एक मात्रै परमेश्वरको पुत्र गुरु येशू मसीह हुनुहुन्छ। त्यस कारणले परमेश्वरले त्यो दर्जामा राखेर आज हजुर हामीलाई उहाँको रास्तामा, उहाँको राज्यमा बोलाउनु भएको छ। यो रास्ता, यो राज्य अनि यो असल मलाई कहिलेकाहीँ देख्दै गर्दा मतलब कसरी बुझाउने, कसरी भन्ने, कसरी चिच्याएर बताउने कि कराएर बताउने, कसरी सुन्छ यो संसार जो चुनिएकाहरूले परमेश्वरको राज्य देखोस्। पिता, तपाईँले चुनेकाहरूले तपाईँको आवाजलाई सुनेको होस् परमात्मा, तपाईँले छानेकाहरूले तपाईँको यो स्वर्गको राज्यलाई बुझेको होस् परमात्मा, तपाईँको भावनालाई बुझेको होस् भनेर म मतलब चिच्याउन खोज्छु, कराउन खोज्छु कहिलेकाहीँ। किनभने परमेश्वरले त्यो विश्वास हालिदिनु भएको छ, त्यो विश्वास भरिदिनु भएको छ। म त त्यतिखेर पनि चिच्याउँथेँ जब मेरो अगाडि कोही पनि मानिस थिएन, एक्लै थिएँ। अनि परमेश्वरसित चिच्चाइ चिच्चाइ भन्थेँ, तपाईँको सन्तान मेरो दायाँ अनि बायाँ अनि अघि अनि पछि सबैको बिचमा ठुला ठुला गवाईहरूको साथ प्यासी प्यासी सन्तानहरू तपाईँले तयार गर्नुहुनेछ परमेश्वर, किनभने तपाईँ स्वर्गको परमेश्वरले तयार गर्नुभएको महिमामा चिच्चाइरहेको छु परमेश्वर भनेर म एक्लै कम्पनीमा बसेर कराइरहन्थेँ। जसरी त्यो मरुभूमिमा त्यतिखेरको टाइममा बप्तिस्मा दिनको निमित्त यूहन्ना कराउनुहुन्थ्यो, चिच्याउनुहुन्थ्यो, बताउनुहुन्थ्यो, पश्चाताप गर, परमेश्वरमाथि विश्वास गर ताकि तिमीहरूको उद्धार हुनेछ भनेर। त्यस्तै मन बनाएर परमेश्वर सामु चिच्याउँथे म, परमेश्वर तपाईँको यो स्वर्गको महिमा यो देशभरि उद्धार हुनुपर्छ, ठुला ठुला गवाईहरू प्रकट हुनुपर्छ। प्रत्येक दिन म सुन्थेँ मोबाइलमा डिप्रेसन भएर मरेकाहरू, कम्पनीको कारणले मरेकाहरू, हरेक मरेका लासहरू नेपाल फर्किरहेका यी मानिसहरू बाँच्नुपर्छ पिता भन्दै गर्दा आज हजुर हामी त बाँच्यौँ नि त, होइन? परमेश्वरले त्यो योजना, परमेश्वरको त्यो कृपाद्वारा हामीलाई यस ठाउँमा, यस स्थानमा बोलाउनु भयो। अनि यो रास्तामा, यो मार्गमा परमेश्वरको इच्छाद्वारा हिँड्नको निमित्त डोराउनेवाला ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्रको प्रमुख सर हजुर अनि म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारलाई पनि हामी सबैको तर्फबाट हृदयदेखि नै सम्मान व्यक्त गरौँ अनि धन्यवाद व्यक्त गरौँ अनि ताली बजाएर उच्च तालीमा सम्मान व्यक्त गरौँ, किनभने यो मार्ग, यो बाटो देखाइदिनु भयो। साथसाथमै सधैँ म एकजना थिएँ त्यतिखेर, म सधैँ भन्ने गर्छु मेरो प्रेरणाको स्रोत हुनुहुन्छ हाम्रो म्याम हजुर, किनभने परमेश्वरले त्यो टाइममा त्यो अवस्थामा पठाउनु भएको। जब प्रत्येक टाइम हाम्रो क्रिस्टी म्याम हजुर अनि हाम्रो रोमिता म्याम हजुर जब सुरुवातीदेखि नै साथ साथमै परमेश्वरको महिमाको निमित्त तत्पर भएर अहिले जस्तो मन बनाउनु भएको छ त्यस्तै मन गरेर सदा सर्वदा चल्नेवाला सन्तान हाम्रो उपप्रमुख म्याम हजुर, क्रिस्टी म्याम हजुर, बुसान शाखाको प्रमुख अनि बाबुराम सर हजुर, रिता म्याम हजुर, हाम्रो आजको कार्यक्रम सञ्चालक विष्णु सर हजुर अनि समग्रमा एकै मुष्टमा छिट्टो गरेँ मैले। हजुरहरू सम्पूर्णमा पनि मेरो शिर झुकाएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु अनि धन्यवाद गर्छु। मेरो परमेश्वरलाई म मसीह येशूका नाममा परमात्मा म गर्व गर्छु, म खुसी मनाउँछु अनि म धन्यवाद गर्छु। म कहिलेकाहीँ एक्लै अन्य भाषा गर्छु कि मेरो कम्पनीमा हुँदै गर्दा तल त्यो सल्लाहका बोटहरू छन् अगाडिपट्टि, सानो गार्डन जस्तो छ, अनि त्यहाँ आएर म धन्यवाद गर्छु। अनि साँझको टाइम हुन्छ प्राय, अनि उज्यालो बित्दै गएको हुन्छ अनि अँध्यारो बढ्दै गएको हुन्छ, अनि संसारलाई हेर्छु अनि संसारमा यस्तै छ परमेश्वर, उज्यालो छोपिँदै छ पिता अनि अन्धकार बढ्दै छ परमेश्वर। अनि त्यस बिचमा संसार ठुलो छ, ठुला संसारका मानिसहरू विद्वानहरू छन्, पढे लेखेकाहरू छन्। विद्वानलाई चुन्नु भएन। अघि हाम्रो म्याम हजुरले गवाई बताउनु भयो, कति कोरियन भाषा जानेका पनि हुनुहुन्छ, कति वर्षौँदेखि काम गरेका पनि हुनुहुन्छ। म त कुटो कोदालो पनि गर्न नजान्ने मान्छे, कहिल्यै पनि नउठाएको मान्छे, भाषा पनि त्यत्रो जान्दिनँ। अनि साउनीले मलाई नै बोलाउनु भयो, मलाई नै छान्नु भयो, कत्रो गवाई परमेश्वर भनेर गवाई बताउनु भयो। म यसै गरी धन्यवाद गर्छु मेरो परमेश्वरलाई, कत्रो गवाई पिता, यो संसार यति ठुलो छ, यो बिचमा कति बुद्धिजीवी र पढे लेखेकाहरू ठुला ठुला डाक्टरहरू उपचार गर्न सक्ने छन्, त्यस बीचमा योग्यको चुनेर छानेर तपाईँले मलाई बोलाउनु भयो परमात्मा, म धन्यको छु। हो, आज तपाईँले येशू मसीहले गरेका सम्पूर्ण कामहरूको त्यो अधिकार मेरो पोल्टोमा हालिदिनु भएको छ परमात्मा। धन्यवाद गर्छु यसको निमित्त तपाईँलाई म मसीह येशूका नाउँमा परमात्मा। सबै मानिसहरूलाई हेर्छु, संसारका मानिसहरूलाई हेर्छु गरेको, त्यही भएर हामीले कल्पना गरेको ईश्वर कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर भन्ने भजन गाउँछौँ, सुन्छौँ नि हामी। वचन बोल्नु अनि सुन्नु भन्दा ज्यादा मनन गर्नु परमेश्वरले बताउनु भएको छ। जसरी अघि वचन आयो नि, वस्तुले, गाईले, भैँसीले खाना खानुभन्दा बढी पछि उग्राउँछ, फेरि चपाउँछ त्यसलाई, तब त्यो तागतिलो हुन्छ। त्यस्तै वचन पाउनुभन्दा अहिले आइरहेको वचनलाई मनन गर्न सिक्नु। के पिता तपाईँको वचन साँच्चै जीवित हो त? म पनि क्यान्सरहरू निको पार्न सक्नेवाला सामर्थ्य दिएर पठाउनु भएको त तपाईँले? प्र्याक्टिकल गर्नु परमेश्वरको वचनलाई, मनन गर्नु परमेश्वरको वचनलाई, अनि मनन गरेर दरिलो हुनु परमेश्वरको वचनमा। सम्पूर्ण वचनहरू मेरा लागि हुन् परमेश्वर, किनभने तपाईँले मलाई चुनेर पठाउनु भएको छ परमात्मा। परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो उस टाइममा, हैन? नासरत भन्ने ठाउँमा जन्मिनु भएका येशू मसीह, मरियमको कोखबाट जन्मिनु भएका एकजना येशू मसीहलाई परमेश्वरले आफ्नो आत्मा खन्याइदिएर, अभिषेक गर्नुभयो। तब सबै तागतहरू, तब सबै परमेश्वरका खजानाहरू येशू मसीहका पासमा आए अनि उहाँले पवित्र आत्मा अनि आत्मा सँगसँगै परमेश्वरको सामर्थ्य पनि खनाइदिनु भयो त्यस समयको निमित्त, त्यस ठाउँको निमित्त। अनि यस समयको निमित्त, यस ठाउँको निमित्त परमेश्वरले बोलाउनु भयो हामीलाई, अनि त्यही आत्मा अनि त्यही शक्ति अनि त्यही सामर्थ्य खनाइदिनु भयो। अनि मेरा तिमी प्रिय पुत्र हौ, मतिर फर्क। अनि संसारलाई अन्धकारले ढाक्दै गर्दाखेरि त्यस बीचमा पवित्र आत्माको ज्योति लिएर चम्क्यौ मेरा सन्तान, मेरा उदेकमाथि, उदेकका कामहरूलाई हेर, सोच र जाँच। सम्पूर्ण संसारको बीचमा मैले तिमीलाई ज्योतिको रूपमा तयार गरेको छु, तिमी पृथ्वीका नुन हौ भनेर जब परमेश्वरले छुट्याउनु भयो, जब परमेश्वरले बोलाउनु भयो, त्यस पछाडि आएको मृत्यु त गवाई रहेछ परमेश्वर, त्यस पछाडि भएको क्यान्सर त गवाई रहेछ परमात्मा, त्यस पछाडि भाँचिएका हड्डीहरू त गवाई रहेछन् परमात्मा। तब गवाई आउँछ, म आनन्द गर्छु, हर्ष मनाउँछु। समस्या त समस्या होइन परमेश्वर, पवित्र आत्माद्वारा आएको गवाई रहेछ। यो त स्वर्गको खजाना रहेछ, यो त स्वर्गको सम्पत्ति रहेछ। मलाई सम्पत्तिमा धनी बनाउनु भएको छ। किनभने म पटक पटक गवाई बताउँछु, म लडेको थिएँ, मेरा हड्डी भाँचिएको थियो, ढाडको हड्डी, तब मेरो पिताले तुरुन्तै जोड्नु भयो अनि म जीवित भएँ। अहिले म उठेर काम गर्न सक्नेछु, हिँड्न सक्नेछु भनेर म प्रत्येक ठाउँमा गएर घोषणा गर्छु, किनभने त्यो नै मेरो सम्पत्ति हो। त्यतिखेर समस्या थियो, तर परमेश्वरले जीवनमा सम्पत्तिको रूपमा बदलिदिनु भयो। त्यही भएर परमेश्वरले नासरतको येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो त्यस टाइममा। अहिले हामी सबैलाई त्यही आत्मा खनाएर अभिषेक गर्नुभएको छ। उहाँ सुकर्म गर्दै दियाबलसबाट पोलिएकाहरूलाई फिल गर्नुहुन्छ। परिवार परिवार थिएन, कतिको छ अहिले धेरैजनाले यो वचन भन्दै गर्दा आफ्नो परिवारमा मन जान्छ, ध्यान जान्छ। परिवार परिवार थिएन, जीवन जीवन थिएन, धन धन थिएन, मन मन थिएन, सबै कुरा पोलिएको थियो, आगो लागेको थियो, डढेको थियो। त्यो डढ्दै गरेको हृदयलाई, त्यो भत भत पोलिँदै गरेको परिवारलाई तपाईँले टपक्क टिपेर शीतलतामा राख्नुभयो परमेश्वर। त्यही भएर आज मेरो दाहिनेपट्टि हुनेले यो त क्रिस्चियन धर्मको भन्नुहुन्छ, देब्रेपट्टि हुनेले यसले त आफ्नो धर्म संस्कार बेच्यो भन्नुहुन्छ। अनि म त्यही बिचमा बसेर गर्व गर्छु, म त मेरो पिताको, म क्रिस्चियन धर्मको नि होइन, मैले धर्म संस्कार नि बेचेको होइन, मैले त स्वर्गको महिमा किनेको छु। मेरो पिता धनी हुनुहुन्छ, मूल्य तिरेर पवित्र आत्माका यी असल असल गवाईहरू प्रकट गर्न सक्ने सामर्थ्यहरू मलाई परमेश्वरले किनेर दिनुभएको छ। त्यही भएर सचेत रहनु, जागा रहनु, धन्यवाद गर्नु परमेश्वरलाई। पिता, तपाईँको योजना आज पुरा भएको छ, तपाईँले मलाई प्रेम गर्नुभएको छ। त्यही भएर जब दियाबलसद्वारा पोलिएकाहरू हाम्रो आश्रममा मलाई ख्याल गर्छु म, त्यस टाइममा रातभरि नसुतिकन त्यो माला जपेर बस्दै गर्दा अनि पटक पटक रुँदै गर्दा खानेकुराहरू हप्तै दिनसम्म नखाई बस्दाखेरि एक छाकमा बाँच्दै गर्दाखेरि अनि त्यही एक छाक पनि राम्रोसँग नखाएर तडपेर बस्दा त्यो पोलिएको जीवनलाई दियाबलसबाट पोलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वरको साथ चाहिँ येशू मसीह माथि थियो। परमेश्वरले बताउनु भएको छैन। अहिले यस्तै खालका शैतानिक आत्माहरूद्वारा पोलिएकाहरू, भड्केकाहरू अनि छटपटाएकाहरू, मेरो यो रोग मात्रै निको भइदिए पिता म संसार जित्थेँ भनेर बस्नेहरू, मेरो यति रोग मात्रै निको भयो भने म त जसरी नै कमाउँथेँ, जसरी नै जमाउँथेँ, जसरी नै बाँच्थेँ भनेर तडपाहटमा रहनेहरूलाई परमेश्वरले हामी सबैलाई येशू मसीहको रूपमा सृजित गर्नुभएको छ। अनि तिम्रो हातद्वारा संसार बाँच्ने छ भनेर आज हाम्रो हातमा सामर्थ्य दिनुभएको छ अनि पठाउनु भएको छ अनि भन्नुभएको छ। किनकि परमेश्वरको साथ उहाँको पासमा थियो, किनभने आज परमेश्वरको साथ हाम्रो पासमा छ। आज परमेश्वरले हामीलाई अभिषेक गर्नुभएको छ, आज परमेश्वरले हामीलाई बोलाउनु भएको छ। त्यही भएर संसारका चिजहरू छोडिदिनु, संसारका चिजहरूलाई भुलिदिनु, परमेश्वरबाट जिउनु। के जब हामी परमेश्वरद्वारा जिउँछौँ नि, परमेश्वरको उद्देश्यलाई कसैले नाप्न सक्दैन, परमेश्वरको उद्देश्यलाई कसैले देख्न र सम्झ्न सक्दैन। मलाई लाग्थ्यो हाम्रो सर हजुर, हाम्रो बिरजङ सर हजुर आउनु त हुन्छ महिमामा, सुनिराख्नु भएको छ अनि यसरी आत्मामा गढ्नु भएको होला, यस्ता खालका भावहरू उहाँभित्र होलान् भनेर मैले कहिले पनि कल्पना गरेको थिइनँ। अनि आज गवाई बताउँदै गर्दा उहाँले गवाईभन्दा धेरै वचन बोल्नुभयो, उहाँको मुख भएर परमेश्वरले। अनि ती सबै वचनहरू मेरा निमित्त थिए। परमात्मा मेरो निमित्त तपाईँले हरेकको मुखलाई इस्तेमाल गरेर तपाईँका जीवित वचनहरू बिस्कुन जस्तै फिजाइदिइराख्नु भएको हुन्छ। परमात्मा मर्नै लाग्दाखेरि तपाईँ मर्नेवाला सन्तान होइन, तपाईँ बचाउनेवाला सन्तान हो भनेर अगुवाको मुख भएर मलाई अमृत खसाइदिनुहुन्छ, अमृतले मोरिदिनुहुन्छ परमेश्वरले। जब भन्दै गर्दा, वचन बोल्दै गर्दाखेरि अनि मैले म त तपाईँको समाजलाई, तपाईँको कामलाई नाप्नको निमित्त योग्य रहेनछु परमात्मा मैले भने, किनभने मतलब धेरै बोल्नुहुन्न हाम्रो सर हजुर, अनि त्यत्रो उत्साहित हुनुहुन्छ होला, त्यत्रो आत्मामा गढिएको हुनुहुन्छ होला, त्यत्रो गहिराइमा गएर परमेश्वरको राज्यलाई बुझ्नु भएको होला भनेर मैले कहिले पनि कल्पना गरेको थिइनँ। त्यही भएर हाम्रो समाजभन्दा परमेश्वरको महिमा उच्च छ। तिम्रो सोच पृथ्वीको लेभलको छ, मेरो सोच आकाशको लेभलको छ भनेर परमेश्वरले बताउनु भएको छ। त्यही भएर मेरो सोचद्वारा चल मेरो सन्तान, तिम्रो सोचद्वारा होइन बताउनु भएको छ। जब परमेश्वरको सोचद्वारा चल्छौँ, जब परमेश्वरका वचनद्वारा चल्छौँ, जब पक्का विश्वास गर्छौँ कि मलाई परमेश्वरले अभिषेक गरेर, मलाई परमेश्वरले अलग, अर्कोले यस्तो भन्छ भनेर त्यो कुरामा फिक्री नै नगर्नु क्या। अर्को भन्दा अलग बनाएको छ त भनिहाल्छ नि, बनाउनु भएको छैन त परमेश्वरले। के अब एउटा चिजमा, वस्तुमा मेरो ईश्वर यही हो भनेर हाम्रो आशाहरू त्यसमा अडिन्छ नि त, मान्छ त मन? मान्दैन नि त। त्यो सत्य रहेनछ भनेर थाहा पाउने होस चेत खुलाइदिनु भयो नि त। दिमागको ढक्कनलाई परमेश्वरले उगारिदिनु भयो नि त, उगारिदिनु भएन त।
तब त्यसलाई उगारेर पवित्र आत्माका ती सामर्थ्यहरू भरिदिनु भयो, त्यो सोचलाई स्वर्गीय सोचमा बदलिदिनु भयो, डर र भय परमेश्वरको हृदयमा हालिदिनु भयो। तब सत्मार्ग भएर चल्न सक्ने योग्यको खुद परमेश्वरले तुल्याउनु भयो। त्यही भएर आजको दिनमा पवित्र आत्माले खुद प्रत्येकको आत्मामा अगुवाई गर्नुहुन्छ। त्यो वचनलाई धारण गरेर चल्न सिक्नु, सबै कुराहरू स्वर्गका योग्यका खुद परमेश्वरले बनाइसक्नु भएको हुन्छ। पितालाई धन्यवाद मसीह येशूका नाउँमा। अनि उहाँले यहुदीहरूको देशमा र यरूशलेममा गर्नुभएका सबै कुराका हामी साक्षी हौँ भन्नुभएको छ पावलले। येशू मसीहले गर्नुभएका कामहरूका साक्षी हामी हौँ भन्नुभएको छ। परमेश्वरले गर्नुभएका कामका आज म गर्वका साथ भन्छु, परमेश्वरले गर्नुभएको कामको साक्षी म हुँ कि। म जब मैले हरेक टाइम गवाई बताउँथेँ नि, हिजो अस्ति यो वचन आउनुभन्दा अगाडि नै गवाई बताउँथेँ नि, मलाई यो रोगबाट यो समस्याबाट निको बनाउनुहोस्, मेरो भाँचिएको हड्डीलाई तयार बनाइदिनुहोस् पिता, म संसारका गाउँ गाउँ सहर सहरका कुना कुनामा गएर तपाईँको तर्फबाट साँचीको रूपमा वकालत गर्छु, तपाईँ जीवित हुनुहुन्छ भनेर। जब आज मलाई सत्य बनाउनु भयो अनि म हजुरहरूको पासमा गर्वका साथ भन्छु कि मेरो पिता हुनुहुन्छ, मेरो पिताले त बचाउनुहुन्छ, मेरो पिताले त जोगाउनुहुन्छ, मेरो पिता त सामर्थिलो हुनुहुन्छ, मेरो परमेश्वरमा त धनी पनि बनाउनुहुन्छ परमेश्वरले, मनी पनि बनाउनुहुन्छ परमेश्वरले, जीवन पनि दिनुहुन्छ परमेश्वरले, ज्ञान पनि दिनुहुन्छ परमेश्वरले, सबै चिज दिएर भरिभराउ बनाएर आनन्दको सन्तान तुल्याइदिनुहुन्छ परमेश्वरले। त्यही भएर अनि उहाँले यहुदीहरूको देशमा र यरूशलेमहरूमा गर्नुभएका कामका हामी साक्षी हौँ। उहाँलाई यहुदीहरूले र यरूशलेमका मानिसहरूले चाहिँ काठमा झुन्ड्याएर पनि मारे। उहाँलाई नै परमेश्वरले तेस्रो दिनमा जीवित पारेर उठाउनु भयो। संसारले त चिन्दैन, पटक पटक वचन यही आइरहेको छ। दाहिनेपट्टि बस्नेले नि चिन्नुहुन्न हामीलाई, बायाँपट्टि बस्नेले नि चिन्नुहुन्न हामीलाई। काकाले विरोध गर्नुभयो भनेर फिक्री नगर्नु, तल्ला घरको काकीले विरोध गर्नुभयो भनेर नि फिक्री नगर्नु। हिजो मृत्युमा जस्तै हाम्रो अघि गवाई बताउनु भयो नि लालु म्याम हजुरले, क्यान्सरले थिच्दै गर्दा तल्लो घरको काकीले तिमी नरौ म बचाउँछु भन्नु भएर, माथिल्ला घरको काकाले जिम्मा लिनु भएर, म व्हिलचेयरमा हिँड्ने अवस्थामा हुँदा कसैले जिम्मा लिएर कसैले जिम्मा लिएन, त्यो अवस्थामा आज हजुर समस्यामा हुँदा कसैले जिम्मा लिँदैन भने दायाँको बायाँको सुन्न छोडिदिनुहोस्, जिम्मा जसले लिनुहुन्छ उसको सुन्न सुरु गर्नु। तब जीवनको पनि जिम्मा उहाँले लिनुभएको हुन्छ, उन्नतिको पनि जिम्मा उहाँले लिनुभएको हुन्छ, प्रगतिको पनि जिम्मा उहाँले लिनुभएको हुन्छ, काम कारोबारको पनि जिम्मा उहाँले लिनुभएको हुन्छ। त्यही भएर उहाँलाई नै परमेश्वरले तेस्रो दिनमा जीवित पारी उठाउनु भयो भने आज हामीलाई पनि जीवित बनाएर परमेश्वरले उठाउनु भएको छ। क्यान्सर मृत्युको खिललाई परमेश्वरले भन्नुभएको छ, ए मृत्यु तेरो खिल कहाँ छ? मेरो यो सन्तान हो, मेरो अधीनमा छ, सबै संसारका कुराहरू मैले यसको अधीनमा छोडेको छु। त्यसकारण पवित्र आत्माको अभिषेकमा रमाएर ह्यापका साथ बोलेर परमेश्वर मेरो पक्षमा हुनुहुन्छ भने मेरो विपक्षमा कसैले पनि केही बिगार्न सक्दैन भनेर विश्वास गरेर जिउनु, तनमा, मनमा, धनमा, परिवारमा, शिक्षामा, काम कारोबारमा, सबै चिजमा परमेश्वरले आशिषित सन्तान तुल्याइसक्नुभयो भन्दै हजुरहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष अनि परमेश्वरले अभिषेक गर्नुभएको सन्तान आजको कार्यक्रम सञ्चालक सर हजुरलाई पनि हृदयदेखि नै सुसम्मान व्यक्त गर्दै हजुरहरूद्वारा बिदा हुन चाहन्छु। पितालाई धन्यवाद। मसीह येशूको नाममा।
सर्वशक्तिमान परमप्रभु पवित्र पितालाई सारा हृदयदेखि धन्यवाद गर्छु यीशु मसीहको नाउँमा। अनि उच्च सम्मान गर्छु मेरो पितालाई, जसले सबै सृष्टिका मध्ये सबैभन्दा उत्कृष्ट, सबैभन्दा बुद्धिजीवी, सबैभन्दा ज्ञानवान अनि सबैभन्दा शक्तिवान सन्तान आज मसीहको दर्जा दिएर हजुर हामी सबैलाई बोलाउनु भयो। धन्यवाद पिता हजुरलाई यीशु मसीहको नाउँमा। आज यो स्वर्गको सभामा, स्वर्गको मासमा, स्वर्गको भिडमा एउटा स्वर्गको प्रस्तुतिलाई लिएर हजुर हामी सबैलाई उभ्याउनु भएको छ पिता। यसको निम्ति पनि हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस्तो प्रस्तुति गर्न पाउने हामी सबैजना स्वर्गको आइडलहरू हौँ, स्वर्गको मोडलहरू हौँ, स्वर्गको सल्लाहकारहरू हौँ, स्वर्गको डाक्टरहरू हौँ, स्वर्गको कलाकारहरू हौँ। आज संसारको मान्छेले एउटा सोलाई प्रस्तुत गर्दा, एउटा सोमा सिलेक्ट हुँदा कति गर्व गर्छ। हामी त सबै मनले गर्व गरेर ताली बजाउँ पिता, म स्वर्गको लागि सिलेक्सनमा आएको छु पिता, हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। स्वर्गको उच्च सिंहासनमा मलाई बोलाउनु भयो, त्यो पनि तपाईँको सत्यको प्रस्तुति सो गर्नको लागि पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा भनेर शिरभन्दा माथि जहाँसम्म ताली जान्छ त्यहीँसम्म हात लगेर ताली बजाउँ सबैले। पितालाई धन्यवाद येशू मसीहको नाउँमा। किनभने यो स्वर्गको हस्पिटल हो। जब हामी हस्पिटलमा जान्छौँ, कपडा खोल भन्दा नि खोल्नुपर्छ, लम्पसार पर भन्दा नि पर्नुपर्छ, अनि लुगा सार भन्दा नि सार्नुपर्छ, यता पल्टी भन्दा नि पल्टिनुपर्छ। त्यस्तै जुनसुकै समस्यामा यहाँ आउनु भएको छ भने पनि स्वर्गबाट आएको सत्यको सिस्टमलाई ग्रहण गर्नुभयो भने नचलेको हात खुट्टा पनि जुरुक्कै यसै वचनद्वारा चलिसक्यो। परमेश्वरले उठाइसक्नुभयो। धन्यवाद पिता हजुरलाई येशू मसीहको नाउँमा यस्तो सत्यको सुरुवाती गर्नुभएको छ। यो सुरुवातीको दिन हो। अब जब सुरुवाती भयो हामी भन्छौँ नि यो त कास्टिङ मात्रै हो, मुभी त बाँकी छ भन्छौँ नि। सारा जगतमा यो त कास्टिङ मात्रै हो, रियालिटी मुभी त अब परमेश्वरले हरेक सन्तानबाट सो गर्नुहुन्छ। धन्यवाद पिता येशू मसीहको नाउँमा। त्यसै गरी यो संसारमा स्वर्गको कनेक्सन ल्याउनु भयो, स्वर्गको च्यानल ल्याउनु भयो, स्वर्गको पुल लगाइदिनु भयो। मेरो दादा येशू, मेरो गुरु येशू, हामी सबैको गुरु येशूलाई जोरदार तालीले सम्मान गरौँ। धन्यवाद पिता येशू मसीहको नाउँमा। र पवित्र आत्मा जो हाम्रो जीवनको सल्लाहकार, सदा सर्वदा हामीलाई हृदयमा अगुवाई गर्नुहुने, हृदयमा सही र गलत छुट्याउने त्यो आत्मा हामीमा विराजमान हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी यस्तो रहस्यको च्यानल, यस्तो रहस्यको चाबी हामी सबैको पासमा रहेछ, तर जानेको थिएनौँ, बुझेको थिएनौँ। आज अन्धकारमा बरालिँदै गरेका हामीहरू सबैलाई तपाईँ नै डाक्टर, तपाईँ नै न्यायाधीश, तपाईँ नै राजनीतिको महान नेता, तपाईँ नै देशको असल संस्कारी मानिस हो भनेर हामीलाई यो सत्य सिकाउनु भयो। हामी सबैको अग्रज अगुवा हाम्रो सच्चाइ केन्द्र प्रमुख प्रकाश सरज्यू, उपप्रमुख सुशीला म्यामज्यू, उहाँको सम्पूर्ण परिवारलाई सच्चाइ परिवार कोरियाको तर्फबाट हृदयदेखि सुसम्मान व्यक्त गर्न चाहन्छौँ। पिताको भरिपूर्ण आशिष मिलिसकेको छ। त्यसै गरी पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउसम्म परमेश्वरको तर्फबाट चल्नुहुने सम्पूर्ण अगुवाज्यूहरू, त्यसै गरी हाम्रो यस देशको अगुवाज्यू, त्यसै गरी हाम्रो बुसान शाखाको अगुवाज्यू, उहाँको सम्पूर्ण परिवार, त्यसै गरी आन्सान शाखाको अगुवा सरज्यू, म्यामज्यू, उहाँको सम्पूर्ण परिवार, त्यसै गरी हजुर हामी सबै सबै निर्दोष अनि पवित्र सन्तानमा हृदयदेखि एकमुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। पिताको भरिपूर्ण आशिष मिलिसकेको छ। धन्यवाद पिता येशू मसीहको नाउँमा। म असाध्यै उत्साहित छु, सदा सर्वदै उत्साहित हुन्छु, तर सन्डे पुत्रको दिनमा म झन् उत्साहित हुन्छु, सभाको दिनमा झन् तागतिलो हुन्छु, किनभने मेरो पिताले हरेक समय नयाँ नयाँ भोजन दिनुहुन्छ। त्यो मध्ये पनि आज उत्तम भोजन बाँड्ने अनि बढाउने दिन हो। असाध्यै उत्साहित परमेश्वर पिताले हजुर हामी सबैलाई बनाउनु भएको छ। हामी सबै आज औषधिका बोटहरू हौँ, औषधिका फलहरू हौँ। हरेक किसिमका बिरामी जो पनि आउनुहुन्छ, जब हामी आएर सत्यको वचनहरू गवाईहरू छर्छौँ त निको भइहाल्छ। यो औषधिको लटरम्म फल देख्दा पनि सन्तुष्ट लाग्छ। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाममा। हिजो हामी पासोमा परेका थियौँ, हैन? पासोबाट छुटाउनु भो पुकारलाई सुन्नुभयो, पासोबाट छुटाउनु भो पुकारलाई सुन्नुभयो, ईश्वरको कृपाले आज आनन्दित भयो, ईश्वरको कृपाले आज आनन्दित भयो, ईश्वर वाला मेरो परमेश्वरलाई मैले पिता भनेर पुकार गरेँ। जब मरेकाहरू मध्येबाट मेरो गुरु, मेरो येशू मेरो निम्ति जीवित भएर उठ्नु भएछ भनी विश्वास गरेँ, त्यस दिनदेखि आज म जीवनभर जीवित भएको छु। हजुर, हामी जीवनभर जीवित भएका छौँ, उद्धार पाएका छौँ, सुधार पाएका छौँ। हिजोको दिनमा हरेक समय हामी न्युज हेर्थ्यौँ, कोही क्यान्सर पीडित भएर चन्दा माग्दा माग्दा उपचार त्यो चन्दाले नपुगेर नेपाल फर्केको, कोही ती सबै सोलुसनहरू नभेटेर डिप्रेसनमा परेर सुसाइड गरेको, कोही विभिन्न खालका समस्याको समाधान खोज्दा खोज्दै आफै त्यो बसमा नभएर आफै मानिसै हराएर अस्तित्वमा गुमेका, ती हरेक खालका, कसैले अपरेसन गर्दा गर्दा 7-8 ठाउँ अपरेसन गर्दा पनि निको नभएर नेपाल फर्केको, कोही डुडो भएर, कोही चाहिँ आँखाको ज्योति गुमाएर, यस्ता धेरै समाचारहरू सुनिन्थ्यो। अनि भन्थ्यो, पिता सबैको आँखा खुलोस्, सबैले सत्यलाई जानुन् भनेर। धन्य पिता, आज हाम्रो लालु म्याम हजुर एकजना मात्रै नेपाल जानबाट रोकिनु भएन कि हजारौँ पुस्ताहरू त्यो उन्नति, त्यो गवाई, त्यो चङ्गाईबाट अब निको हुनुभएको छ। त्यो उन्नति अब दुष्टले रोक्न सक्दैन। हिजो त्यस्ता हजारौँ जान्थे, तर आज क्यान्सर भएर अब मेरो यहाँ उपाय छैन, म नेपाल आउँछु भनेर त्यो निरुत्साहित मन भएको यस्तो कलिलो बालकलाई आज परमेश्वरले भन्नुभयो, मेरो वचन सुन, मतिर फर्की अनि त निको हो। धन्यवाद पिता, आज हजारौँको अब उन्नतिको ढोकाहरू खुले, हजारौँ क्यान्सरहरू चाहिँ अब रोक्ने ठुलो बोट हाम्रो लालु म्यामलाई बनाउनु भयो पिताले। यो म हो, लालु म्याम म हो, जसको गवाई हामी सुन्छौँ, हामी आफूलाई फिल गऱ्यौँ, यदि म त्यो समस्यामा थिएँ भने, यदि म त्यो कष्टमा थिएँ भने पिता मलाई कस्तो परिस्थिति आइलाग्थ्यो होला। तर आज हरेक जोसुकै आएर यहाँ गवाई भन्नुहुन्छ, त्यसमा हामी आफूलाई देखौँ, तब आफूले नपाउँदा पनि गर्व लाग्छ अनि हृदय खुल्ला भएर अरू परमेश्वरको बढेर महिमा गर्न मन लाग्छ। तर उहाँलाई चाहिँ भएछ, मलाई त खै त नि भन्यो भने त्यो उहाँलाई अर्को देख्यो भने आफ्नो मन सन्तुष्ट हुँदैन। तर उहाँलाई नै म आफू देखेँ भने अरू आफूमा गवाई र महिमा भरिएर आउँछ। धन्यवाद पिता, येशू मसीहको नाउँमा। यस्ता धेरै गवाईहरू आज प्रत्यक्ष गवाई, साक्षात गवाई, सत्य गवाई, ट्युमर यहीँ निको भएको छ हो नि। हाम्रो वीरचन्द सर हजुरले भनेको ईश्वरको सिद्धान्तमा हिँडेको भए सबै असल हुन्थ्यो नि। किन रोग लाग्यो रहेछ, किन कष्टमा पर्नु परेको रहेछ, किन अभावमा जिउनु परेको रहेछ भन्दा त ईश्वरको सिद्धान्त नजानेको कारणले। तर आज ईश्वरको सिद्धान्तमा जिउने हरेक सत्यलाई जानेको छ र सत्यले स्वतन्त्र गराएको छ। जीवनमा, मनमा, धनमा, हरेक काम कारोबारमा स्वतन्त्र गराएको छ। पितालाई धन्यवाद येशू मसीहको नाउँमा। आज धर्मको पासोबाट हामीले छुटकारा पाएका छौँ, विधि विधानको पासोबाट, संसारको कुरीति, कुसंस्कार, झुट र खराबीको पासोबाट छुटकारा पाएका छौँ र परमेश्वरमा शरण लिएका छौँ त सदा सर्वदै चम्किने योग्यको परमेश्वरले बनाउनु भएको छ। धन्यवाद पिता येशू मसीहको नाउँमा। अस्तिको दिन हाम्रो घरमा त्यो भाँडा धुने ठाउँमा पानी जमिरहेको थियो अनि थोरै थोरै जम्दा त जाँदैछ भन्यौँ, वास्तै गरेनौँ। एकचोटि त पुरै जमियो, पानी नै गएन रातभरि राख्दा पनि। अनि मैले सर हजुरलाई भने के गर्ने होला, मान्छे बोलाउँ कि यो पानी के गर्ने, अब जम्यो भन्ने पनि मलाई थाहा छ, पानी किन गएन भन्ने नि मलाई थाहा छ, केही अड्केको कारणले पानी गएन होला, तर त्यो पानीलाई जाने कसरी बनाउने मलाई थाहा थिएन कि। तर पितालाई धन्यवाद, जब सर हजुरलाई थाहा थियो कि सर हजुरले त्यो कम्पनीबाट पानी त्यो घुमाउने पाइप छिराउने मेसिन ल्याउनु भएछ। जब हामीले त्यहाँभित्र पाइप छिराएर उहाँ तरिका जानेको मान्छे त्यहाँनिर पाइप छिरायौँ, धेरै फोहोरहरू त्यहाँभित्र गडेको रहेछ, अड्केको रहेछ, चपस्टिक रहेछ, हड्डीहरू रहेछ, त्यो बोसोहरू तेलहरू सबै जमेको रहेछ। जब हामीले त्यो पाइप हाल्यौँ, छिरायौँ अनि त्यसलाई सफा गऱ्यौँ, तब मजाले पानी जाने भयो। अनि त्यतिखेरै मेरो मनमा पिताले वचन दिनुभयो, हेर त तँलाई थाहा छ रोग लागेको छ, थाहा छ,
त ऋणमा छस् थाहा छ, पीडमा छस् तँलाई थाहा छ, तर तँलाई त्यो सोलुसन गर्ने कसरी हो थाहा छैन, समाधान गर्ने कसरी हो थाहा छैन। तर मेरो बच्चा, जब त मतिर फर्किन्छस्, मेरो वचन सुन्छस्, अन्य भाषा गर्छस्, विश्वास बढाउँछस्, यसरी नै तेरो हरेक जीवनका फोहोरहरू सफा हुनेछ, यसरी नै जीवनका सबै कुराहरू हटेर जानेछ, यसरी नै सबै कुराहरू नष्ट भएर जानेछ। हो नि त, हिजो हजुर हामी रोगमा पनि थियौँ, ऋणमा पनि थियौँ, बिछोडमा पनि थियौँ, बेमेलमा पनि थियौँ, डिप्रेसनमा नि थियौँ। थाहा थियो हामीलाई त्यो रोग हो भनेर, थाहा थियो हामीलाई त्यो समस्या हो भनेर, किन भयो पनि थाहा थियो, अभावको कारणले भयो, पीडाको कारणले भयो, तर कसरी सोलुसन गर्ने थाहा थिएन। तर जब परमेश्वरको सन्तान भयौँ, जब परमेश्वरले स्वर्गबाट एउटै नाम येशूको नाउँ पठाउनु भएको रहेछ, जुन नाउँले सारा जगतलाई सफा गर्दो रहेछ, सारा रोगलाई निको पार्दो रहेछ, सारा समस्यालाई समाधान गर्दो रहेछ भनेर जब यो सत्य नाउँलाई पुकार गर्यौँ, विश्वास गर्यौँ त तब आज हामी मनमा, तनमा, जीवनमा, धनमा, काम कारोबार सबै थोकमा सर्लक्कै सफा भएका छौँ। धन्यवाद पिता, येशू मसीहको नाउँमा यस्तो रहस्य परमेश्वर पिताले हाम्रो जीवनमा खोल्नुभयो। पितालाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसकारण मेरो बच्चा हो, पृथ्वीलाई अन्धकारले ढाकेको छ, पृथ्वीको मानिसहरूलाई घोर अन्धकारले ढाकेको छ, तर उठ मेरो प्रकाशमान हो, तिमीमा मेरो ज्योति आएको छ, तिमीमा मेरो महिमा चम्केको छ, तिमीमा मेरो शक्तिको मुकुटहरू तयारी भएका मुकुटहरू पहिराइएका सन्तानहरूमा अब अधिकारको हतियारहरू चलाउने राइट टाइम, सही समय आएको छ परमेश्वरले भन्नुभएको छ। त्यसकारण भन्नुभएको छ कि तेरो पालको ठाउँलाई बढा। धन्यवाद पिता येशू मसीहको नाममा। तेरा ती मनका कमजोरी सोचहरूलाई फ्यालेर अब मन फराकिलो गर। तेरा पालका पर्दाहरू तन्का, तेरा डोरीहरू लामो पार र तेरा किलाहरू बलियो गर, किनकि त बढेर दाहिने र देब्रे चारैतिर फैलिँदैछस्। धन्यवाद पिता येशू मसीहको नाममा। किन ज्योति आयो, किन महिमा आयो, किन परमेश्वरले हामीलाई चुन्नु भयो त भन्दा अब सबैतिर फैलिनलाई धनको जीवनमा, मनको जीवनमा, काम कारोबारको जीवनमा, हरेक क्षेत्रमा हामीलाई फैलिनको लागि परमेश्वरको ज्योति चाहिँ हामीमा चम्किएको छ। त्यसकारण विश्वासलाई पनि बढाऊ। म हिजो जन्मिँदाखेरि मेरै लुगा हो सानो किन्नु पर्थ्यो, मेरै चप्पल हो सानो किन्नु पर्थ्यो। के मेरै हो भन्दैमा आज मलाई त्यो चप्पल ठिक हुन्छ त, त्यो लुगा ठिक हुन्छ त? हुँदैन नि। लाज मर्दो हुन्छ आज लाएँ भने, सबै अङ्ग प्रत्यङ्ग देखिन्छ, च्यातिन्छ साँगुरो भएर। तर आज म त्यही मान्छे हो, त्यही खुट्टा हो, आज बढेको छ नि त। मलाई ठुलो साइजको जुत्ता चाहियो, ठुलो साइजको कपडा चाहियो। त्यस्तै तिम्रो जति ठुलो समस्या छ विश्वासलाई नि गुणा गर, आशालाई पनि गुणा गर, तब तिमीले हरेक जीवनमा चाहेका कुराहरू चाहिँ तुरुन्तै पाउन सक्छौ र पाइसकेका छौ। तिम्रो मनका सोचहरूलाई फराकिलो गर। परमेश्वरलाई हाम्रो तरिकाले हेर्ने होइन, परमेश्वरलाई हाम्रो ओहदामा राख्ने होइन, परमेश्वरलाई हाम्रो घेराभित्र हेर्ने होइन कि परमेश्वरको ओहदामा हामीलाई हेर्ने हो। तब हामी जित्न सक्छौँ, तब हामी विजय हुन सक्छौँ, तब हामी आँटिला, साहसिला अनि दरिला हुन सक्छौँ। त्यसकारण त चारैतिर फैलिँदैछस्, अब नडरा। धन्यवाद पिता। तब परमेश्वरले भन्नुभएको छ कि तेरा सन्तानले जाति जातिहरूलाई उनीहरू बसेको ठाउँबाट निकाल्नेछन् र उनीहरूका निर्जन सहरमा ती बसोबास गर्नेछन्। अब हामी सबैका सन्तानहरूले पुस्तौँ पुस्ताले जतिलाई हामीलाई सताउने त्यो रोग लागेको थियो, कष्टमा थियो, अशान्तिमा थियो, अब मेरो बच्चाले पनि चङ्गाई गर्यो भने येशूको नाममा भूत हटिहाल्छ, येशूको नाममा रोग निको भइहाल्छ। हामी सबै जाति जाति, देश देश, नगर नगर, सहरहरूलाई त्यो खराबी तत्त्वलाई भत्काउन, उखेल्न अनि भत्ताभुङ्ग पार्न चुनिएका सन्तानहरू हौँ। परमेश्वरको त्यो अधिकार, परमेश्वरको त्यो अभिषेक पाएका सन्तान हौँ। अनि रोप्न र निर्माण गर्न जाति जाति र देशहरूमा नियुक्ति भएका तिमीहरू स्वर्गको पहरेदार हौ, स्वर्गको सेना हौ। परमेश्वरले भन्नुभएको छ।
केलाई रोप्न त? परमेश्वरको वचनलाई रोप्न। केलाई निर्माण गर्न भन्दा स्वर्गको राज्यलाई निर्माण गर्न चुनिएका सन्तानहरू। यस्तो ठुलो लाइसेन्स आउँदा ताली नबजाउने। वाह पिता, हजुरलाई धन्यवाद। यो लाइसेन्स त मेरो लागि पिता, यो मुकुट त मेरो लागि पिता, यो प्रमाणपत्र त मेरो लागि पिता, म त त्यही इच्छा गर्छु। धन्यवाद पिता। तब आज हामीमा मात्रै शक्ति छैन कि हरेक सन्तानहरू, चाहे आज आएको होस्, चाहे वर्षौँ पहिला आएको होस्, चाहे भोलि आउने जो कोही होस्, सबैमा परमेश्वरले जसले विश्वास गर्छ येशूको नाममा बराबर अधिकार सबैलाई दिएको छ। हामीले गरेर हेऱ्यौँ भने साँच्चै हामी जान्न सक्छौँ कि मेरो परमेश्वरमा उदेकमाथि उदेकको काम हुँदो रहेछ, उदेकमाथि उदेकको गवाही पाइँदो रहेछ। धन्यवाद पिता। त्यसकारण नडरा, त शर्ममा पर्ने छैनस्, अनादरको भय नमान, त होच्याइने छैनस्। धन्यवाद पिता येशू मसीहको नाउँमा। त्यसकारण नडरा, त कुनै पनि हालतमा अब शर्ममा पर्ने छैनस्। त्यो शर्ममा पार्ने त्यो शैतानको, त्यो दुष्टको शक्तिलाई त क्रुसमा लाज मर्दो गरी खुल्लम खुल्ला टाँगिएको छ, त्यसको कुनै अधिकार छैन। येशू मसीहले खुल्लम खुल्ला त्यसको बेइज्जत गर्नुभएको छ कि संसारलाई बसमा पार्ने, परमेश्वरको सृष्टि, परमेश्वरको आत्माको प्रतिस्वरूपलाई नष्ट गर्ने त शैतान, त मृत्युको खिल कहाँ छस् भनेर त्यसलाई शर्ममा पारिसकेको छ। त्यसकारण तिमीहरू शर्मको भय नगर, कसैबाट आदर नपाउला कि भनेर त्यसको पनि डर नमान, किनभने तिमीहरू होच्याइने छैनौ। धन्यवाद पिता येशू मसीहको नाममा। परमेश्वरले होच्याउनलाई उहाँको राज्यमा बोलाउनु भएको होइन कि सदा सर्वदा उच्चको नि अति उच्च स्थानमा राख्नको लागि बोलाउनु भएको। त्यसकारण कहिले कहिले काम ढिलो होला, कहिले कहिले सोचे जस्तो नहोला, शरीरमा हामी बस्ने होइन रहेछ पिता। यो त शरीरको दृष्टि हो, तर आत्मामा त मम्मीको गर्भमा आउनुभन्दा पहिल्यै प्रत्येक सेकेन्डको पनि उत्तम योजना मेरो हिस्सामा छ पिता। हजुरले मलाई दिइसक्नु भएको छ, हजुरले हामीलाई दिइसक्नु भएको छ। जब यो विश्वास गर्छौँ, जब आत्मामा बढ्छौँ त परमेश्वरले सबै रीतिले उच्च काम गरिसक्नुभयो। अनि यदि परमेश्वरका सन्तान हौ भने परमेश्वरले जो भन्नुहुन्छ त्यसलाई हस् भन्ने ताली बजाइहाल्ने, पालन गरिहाल्ने, हाँस्न सुरु गरिहाल्ने, नाच्न सुरु गरिहाल्ने, धन्यवाद दिन सुरु गरिहाल्ने। धन्यवादको काम परमेश्वरले आँखाकै अगाडि तुरुन्तै प्रकट गरिसक्नुभयो। धन्यवाद पिता येशू मसीहको नाममा। असाध्यै उत्साहित अनि आनन्दित महिमा परमेश्वरले हजुर हामी सबैमा दिइसक्नु भएको छ। अरू गुणा गरेर महिमा, अरू गुणा गरेर जन लिडर अगुवा सबैलाई परमेश्वरले बढाइसक्नु भएको छ। अनि जुन ठाउँमा जहाँ छौँ, जसरी छौँ, अन्धकारमै भए पनि कहाँ गएर मैले ईश्वरको सन्तान बन्ने होला भन्ने कोही इच्छा गर्नुहुन्छ भने तपाईँ जहाँ हुनुहुन्छ, जसले सुन्दै हुनुहुन्छ, मुखैले भन्नु, येशूलाई प्रभु अर्थात् गुरु भनी मुखले स्वीकार गर्छु, परमेश्वरलाई पिता भन्छु। मरेकाहरूमध्येबाट परमेश्वर पिताले येशूलाई 3 दिनमा जीवित गराउनु भयो भने म पनि आजदेखि उसो नयाँ भइसकेँ भनेर आमेन भन्नु। र हजुरहरूको सबै काम फलभन्दा आशिष मिलिसक्यो, ईश्वरको सन्तान भइसक्नुभयो, ईश्वरको कृपा पाइसक्नुभयो। अनि प्र्याक्टिकल गर्न सुरु गर्नु। यो त मसीहको हात, यो त येशूको हात। येशूमा परमेश्वरको शक्ति छ, तागत छ, येशूमा परमेश्वरको चाबी छ। अब सबै चाबी मलाई जता इच्छा लाग्छ त्यतै खोल्छु, जता इच्छा लाग्छ त्यतै बन्द गर्छु। समस्यालाई चाबी लक गर्छु, उन्नतिलाई चाबी अन गर्छु। धन्यवाद पिता येशू मसीहको नाममा। सबै शाखा शाखाबाट पाल्नुभएका सम्पूर्ण हाम्रो अगुवाज्यूहरूमा अरू महिमा मिलिसकेको छ, जनहरू अरू बढिसक्नुभयो, लिडरहरू अगुवाहरू सबै आज्ञाकारी असल अनि परमेश्वरको असाध्यै प्रेमिलो सन्तान भएर चलिसक्नुभयो। यहाँहरू सबै सबैमा उच्च महिमा आशिष मिलिसकेको छ। धन्यवाद पिता येशू मसीहको नाममा। असाध्यै आज्ञाकारी सन्तान हाम्रो प्रोग्राम सञ्चालक सरज्यूमा पनि पिताको अरू बढ्ता महिमा मिलिसकेको छ। क्यामेरा पर्सन सरज्यूमा नि अरू बढ्ता महिमा मिलिसक्यो। र त्यसै गरी यहाँहरू सबै सबैमा परमेश्वर पिताको संयौँ गुणा फल आशिष मिलिसक्यो भन्दै पितालाई धन्यवाद गर्छु येशू मसीहको नाम।